हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
देश त फेरि जल्ला जस्तो पो भयो सर। आज सुनसरीको झिल्को यता सिराहामा पनि सल्कियो, सिराहाको गोलबजार पनि दिनभरि तनावग्रस्तै भयो। जनकपुरमा त्यस्तै छ, हिजो बेलुका वीरगन्जमा त्यस्तै थियो होइन। आज सिराहामा फेरि गोली चल्यो र एकजनाको चाहिँ अन the spot मृत्यु भयो भन्ने कुरा आयो। अस्ति गोली चलेको सुनसरीकै अर्का थप एकजना व्यक्तिको पनि मृत्यु भयो भन्ने कुरा आयो। एकजना घाइते, सिराहाका घाइतेलाई चाहिँ उपचारको लागि, थप उपचारको लागि काठमाडौँ ल्याइँदै भन्ने कुराहरू पनि आइरहेछ। किन यसरी पुटुङटुङ गोली चलाएको छ रहेछ सर? यो के भएको? अनिखेरि यत्रो गोली चल्यो, हत्यारा भन्दै केपी ओलीलाई धिक्कारेर यत्रो आन्दोलनबाट आएको सरकार, अनि यही सरकारको मातहत पनि गोली भुटुङटुङ चलिरहने अनि फेरि देश भटाभट जलिरहने हो।
हेर्नुहोस्, अब यो बोल्न सक्ने, बोल्न मिल्ने अवस्था छैन, तैपनि हामीले त पटक पटक के भनेको थियो भन्दा प्रधानमन्त्रीज्यूले समाधान गर्न पर्यो, प्रधानमन्त्रीज्यूले स्ट्याटस मात्र लेखेर भएन, फिल्डमा जान पर्यो। उहाँ आफै मधेसको पुत्र हुनुहुन्छ होइन। झन् प्रधानमन्त्री बालेन्द्र शाह अनि उहाँको राजनीतिक सल्लाहकार असीम शाह होइन, बालेन्द्र शाह हिन्दू, असीम शाह मुस्लिम, उहाँहरू दुईजना गइदिएको भए होइन, समयमै गइदिएको भए त्यो समस्याको समाधान हुन सक्थ्यो होइन।
कस्तो मेसेज जान्थ्यो है, एकजना हिन्दू एकजना मुस्लिम।
यसले त राम्रो मेसेज जान्थ्यो। दुवैजना शाह, एकजना हिन्दू धर्म प्रतिनिधित्व गर्ने, अर्को मुस्लिम धर्मको प्रतिनिधित्व गर्ने। उहाँहरूले अरू राजनीतिक दलका नेताहरूलाई पनि उनीहरूसँग छलफल गरेर शीर्ष राजनीतिक दलका नेताहरूसँग उनीहरूलाई पनि सँगसँगै गरी हेलिकप्टरमा लगेर एउटै मञ्चबाट धार्मिक कुरोहरू राखेर होइन, एउटा चाहिँ सामाजिक सद्भाव, धार्मिक सद्भावको म्यासेज दिन सक्नु भएको भए समयमै यो भुसको आगो जस्तो फैलिने थिएन होला होइन। अब आज मात्रै पनि त्यो सुनसरीबाट सिराहातिर सर्यो होइन। जनकपुरको अवस्था त्यस्तै छ। अहिले चाहिँ जेनजी विद्रोहको झल्को दिने हिसाबले त्यहाँ हेर्नुहोस् त ठुला ठुला सपिङ कम्प्लेक्सहरू जलाइरहेको परिस्थिति छ, हेर्नुहोस्।
होइन, उद्योग व्यवसाय त मर्ने नै भयो सर। हुन त कतिपय अब उद्योग व्यवसायहरू बिचौलियाको काम गरेर मोटाएका छन्, तिनको पक्षमा त धेरै बोलिएन, तर यसरी दुःख गरेर देशमा केही गर्छु भन्ने उद्योग व्यवसायहरूको चाहिँ हरिबिजोगै हुने भयो क्या। मिनबहादुर गुरुङ बल्ल बल्ल अलिकति सास फेर्न खोजेको थिए, आज त्यो एबी मल जल्या देख्दाखेरि चाहिँ तिनी फेरि ढल्यो होला जस्तो लाग्छ मलाई।
अब हेर्नुहोस् होइन, अब उता जनताको छोरछोरी हेर्नु न, अब यो सबै आन्दोलनमा खालि उद्योग व्यवसायमाथि टार्गेट हेर्नुहोस्
उद्योग व्यवसायको चाहिँ के दर, के दोष भने क्या सर? त्यो एउटा पसलमा त 1 करोडभन्दा बेसीको सामान चोरेर भनेर जनआस्थाले हालिरहेको थियो।
हो। चोरी मात्रै होइन, त्यहाँ हेर्नु न भिडियोहरू होइन, त्यहाँ चाहिँ तोडफोड गरेको अनि चोरी गरेका भिडियोहरू, अब को को कहाँ कहाँबाट आएका हुन् होइन। अब प्रहरीका प्रमुखको नै कुरा सुनिरहेको थिएँ म, अब रोहिङ्ग्याहरूको कुराहरू छ, कहाँ कहाँ अरू अरू देशबाट आएका नेपालमा बसोबास गर्ने गरेको कुराहरू छ।
त्यो त प्रहरी प्रमुखलाई दुई झापड हान्नुपर्ने हो क्या।
उनीहरू ग्रुप ग्रुपमा होइन, ग्रुप ग्रुपमा चाहिँ
त्यो प्रहरीलाई दुई झापड हान्नुपर्ने होइन, कसरी आए, किन आए, किन आउन दिए, त्यो त सुरक्षा निकायको ऊ होला नि त, बन्दोबस्ती गर्नुपर्ने काम त उनीहरूको होइन र। अनि आए रे यो गरे रे भनेर
त्यही पनि अर्को कुरा के सुन्नु न, अचम्मको कुरा के रहेछ भन्दा मैले सोसियल मिडियामा एउटा भिडियो हेर्दै थिएँ, जति पनि सिमानामा सिडिओहरू छन् उनीहरू सबै चाहिँ तपाईँको चाहिँ गैर मुस्लिम छन् होइन,
त्यो त उसले माजिद अन्सारीले भनेका छन् यो कुरा।
होइन गैर मुस्लिम छन्, प्रहरी गैर मुस्लिम छ, उच्च तहका अधिकारीहरू होइन।
प्रहरी पनि गैर मुस्लिम छन्, प्रहरीको उच्च तह।
अब ती मुस्लिमहरू रोहिङ्ग्याहरू कसरी छिरे नेपालमा? आजै मात्रै समाचारहरू बनेर आएको छ, 30,000 टाकासम्ममा उनीहरू चाहिँ त्यति पैसा बुझाएर नेपाल प्रवेश गर्ने गरेको भनेर आज मात्रै समाचारहरू छापिएका छन् होइन, आजै हेर्नुहोस् होइन।
आजै
त्यस कारणले गर्दाखेरि अब यो के हो?
ए डाँकाहरूलाई टाँका बुझाएर आउने।
अब हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि हामीले त त्यो पहिले भने भन्नु त यो कुरा तपाईँले सम्झिनुहोस् त, 4-5 वर्ष अगाडि यो कपन एरियातिर आएर होइन रोहिङ्ग्याहरू बसोबास गरेका छन्, यतिको सङ्ख्यामा छन्, उनीहरू त्यहाँबाट बसाइ सरेर अहिले गोर्खातिर जान थालिसके अरे होइन, गोर्खासम्म पुगिसके अरे भनेर त्यति बेला पनि हामीले पटक पटक बहस गरेका थियौँ नि रोहिङ्ग्याको विषयमा होइन।
गोर्खा।
तपाईँलाई याद छ सबै चाहिँ टहराहरू बनाएर बसेको भनेर।
तर एउटा कुरा चाहिँ क्लियर के भयो नि सर, केही वर्षभित्रमा हामीले देश भन्न पाउँछौँ जस्तो लागेन क्या। अस्ति हाम्रो भाइहरू मुस्ताङ घुम्न गएको, अधिकांश पर्यटक 95% पर्यटक त भारतीयहरू नै हो। तपाईँको मुस्ताङ जस्तो ठाउँमा पनि अहिले व्यापारीहरू सबै भारतीय रहेछन्,
अब तपाईँ
भारतीय मूलका व्यापारीहरू। मैले पहिला भनेको थिएँ नि सबै हिमाल छिरे भनेर, पत्याएको थिएनन् मान्छेले। हाम्रो भाइहरू आएर अस्ति एक्सपिरियन्स गरेर आएछ, डोसा खाइरहेको थिए। अनि डोसा कसरी पायो मुस्ताङमा? मुस्ताङमा त आलु पनि पाइँदैन भन्थे भन्ने सुनेको हेर्नुहोस्, भरे उनीहरू त डोसा जिलेबी समोसा खाइरहेछन्।
अब यो व्यापार व्यवसाय गर्नको निमित्त त यताको उता उताको यता भइरहेछ। तपाईँ मनोकामनामै जानुहोस् न, होइन, मनोकामनामा चाहिँ धेरै चाहिँ पारीका व्यापारीहरू छन् होइन, त्यहाँ व्यापार व्यवसाय गरेर बसेको।
मनोकामना त सर्लक्कै त्यो त तपाईँ हामीले देख्यौँ।
त्यति मात्र होइन, म 63 सालतिर जस्तो लाग्छ, 62-63 सालतिर गोसाइकुण्ड जाँदाखेरि गोसाइकुण्डको माथि त्यो माला बेच्ने, दोहोरो बेच्ने, जनै बेच्ने चाहिँ पारीका मान्छेहरू थिए गोसाइकुण्डमा पनि के, हेर्नुहोस् होइन। त्यो कुरा मैले तपाईँलाई पहिला पनि भनेको थिएँ होला। भनेपछि त्यहाँसम्म पनि उनीहरू पुगिसकेका छन्।
होइन, तपाईँको अधिकांश यहाँ तपाईँको घर कहाँ भन्यो भने महोत्तरी भन्छन् होइन, मोतिहारीका हुन्छन्। घर कहाँ भन्यो भने सप्तरी भन्छन् होइन, तपाईँको सीतामढीका हुन्छन् के।
सीतामढीका हुन्छ।
अब तर अनुहार उस्तै देखिन्छ। हेर्नुहोस्, हामीले सोध्यो भने के भन्छ भने विभेद गर्यो भन्ने जस्तो हुन्छ। तर यसको लेखाजोखा कम्तीमा पनि राज्यले चाहिँ राखिदिनुपर्छ है। कति मान्छे यहाँ रोजगारी गरेर बसेका छन्, कति मान्छे लिगल्ली बसेका छन्, कति मान्छे इलिगल्ली बसेका छन् भन्दाखेरि राज्य कहिल्यै संवेदनशील भएन। र त्यति मात्रै होइन, यो जातीय हिंसा हुन्छ भनेर सुरक्षा निकायले त 3 वर्ष अगाडिदेखि रिपोर्ट दिएको रहेछ नि त,
धार्मिक हिंसा हुन्छ भनेर होइन।
धार्मिक हिंसा हुन्छ भनेर।
अब आजै चाहिँ पत्र पत्रिकामा आइरहेछ त्यो कुरा होइन। अब चाहिँ आज मात्रै पहिलोपटक प्रधानमन्त्रीज्यूले राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनु भयो भन्ने सुन्यो होइन।
ब्रिफिङ लिँदै हुनुहुन्छ अरे गोली कसरी चल्यो भनेर।
अब ल हेर्नु त, अब 4 महिनाको बिचमा जम्मा एकपटक राष्ट्रिय सुरक्षा परिषदको बैठक, जबकि हाम्रो छिमेकी मुलुकहरूमा प्रधानमन्त्रीको कार्यालय अन्तर्गत रहेर चाहिँ तपाईँ राष्ट्रिय सुरक्षा सल्लाहकार भनेर राखिन्छ र उनीहरूले 2-2 दिन 3-3 दिनमा चाहिँ ब्रिफ लिइरहेको हुन्छ, उस्तै पनि दिनदिनै पनि लिइरहेको हुन्छ
फरेन पोलिसीमा समेत इन्टरभेन्सन भइरहेको छैन उनीहरूबाट।
होइन।
हाम्रो यहाँको मान्छेलाई गएर
अब हाम्रो यहाँको अब भ्रमण जाँदा पनि गुपचुप जान्छन्, हेर्नुहोस् समाचारहरू त्यसरी आयो होइन, कसैले थाहा पाउँछ कि भन्ने हिसाबले। त्यस कारणले गर्दाखेरि यो सुरक्षा चुनौती छँदै थियो। अब मेरो विचारमा यो देश सिद्ध्याउने खेल हो कि जस्तो लाग्छ कि देश टुक्राउने खेल हो कि जस्तो लाग्छ।
अनि यही भनेको अब अस्ति हामीलाई बढी अतिरञ्जना गर्छौ तिमीहरू भन्छन्। अब प्रेस काउन्सिलमा हाम्रो उमेशजी हुनुहुन्छ, उहाँले पनि अतिरञ्जना नफैलाउँ भन्नुहुन्छ होइन। हामी उहाँको कुराको त हामी उहाँको कुरा हामी एकदमै मान्छौँ होइन।
होइन, हामीले अतिरञ्जना फैलाएको होइन,
हामी अतिरञ्जना फैलाउन चाहँदैनौँ, हिन्दू र मुस्लिम बिच दङ्गा होस् भन्ने पनि हामी चाहँदैनौँ, काहीँ पनि एक रति पनि चाहँदैनौँ।
हामी त डे फर्स्टदेखि जुन दिन सुनसरीमा घटना घट्यो आइतबार राति, सोमबारदेखि हामीले भनेका छौँ कि प्रधानमन्त्रीज्यूले राष्ट्रनामा सम्बोधन गर्नु पर्यो, प्रधानमन्त्रीज्यू फिल्डमै जानु पर्यो, त्यहाँ गएर धार्मिक सद्भावको निमित्त हिन्दू मुस्लिम सबै धर्मावलम्बीका गुरुहरूलाई राख्न पर्यो, एउटै सभाबाट धार्मिक सभा गर्नु पर्यो, घोषणा गर्नु पर्यो होइन।
मिलेर बसेको समाज
यसलाई चाहिँ फैलिन दिन भएन, किन भन्दा संसारमा सबैभन्दा चाहिँ तपाईँको चाहिँ ठुलो विद्रोह चाहिँ धर्मबाट हुन्छ। हामीले पटक पटक भनेछौँ यो हामीले
ठुला ठुला हत्याहरू, ठुला ठुला तपाईँको हलोकास्टहरू चाहिँ धर्मकै नाममा भएका छन् के
हो। त्यस कारणले गर्दाखेरि हामीले पटक पटक भनेका छौँ, हामीले चाहिँ सकेसम्म कमभन्दा कम क्षति होस्, सरकार जिम्मेवार होस् भन्ने नै हो। करिब 2/3 सरकार छ होइन। त्यति मात्रै होइन, हिजो मात्रै मैले भनेको थिएँ कि मध्य प्रदेशका सांसदहरूलाई बोलाएर उनीहरूलाई फिल्डमा पठाउन पर्यो। त्यहाँ त हिन्दू मात्रै सांसद छैन, मुस्लिम पनि सांसद छ, महिला सांसद छ, महिला पनि मुस्लिम महिला पनि सांसद छ, समानुपातिक हिसाबले सबै आएका छन् नि त।
हो त।
त्यहाँ एमालेसँग कोर्डिनेट गर्नु पर्यो, काङ्ग्रेससँग कोर्डिनेट गर्नु पर्यो होइन, नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूसँग कोर्डिनेट गर्नु पर्यो, नेताहरूसँग कोर्डिनेट गर्नु पर्यो। आज पनि प्रचण्ड प्रधानमन्त्रीलाई खोज्दै हुनुहुन्थ्यो होइन, कमसेकम आगो ताप्ने बुढाको के अरे मुढाको कुरा सुन्नु बुढाको होइन, कमसेकम हामीसँग सल्लाह लिनुहोस् भनिरहनु भएको थियो प्रचण्ड पनि।
पुरुष एउटा कुरा क्लियर चाहिँ के हो भने देश रहे पो प्रधानमन्त्री, देश रहे त हामी नेपाली भने क्या, देशै नरहे के काम भने क्या। विषम परिस्थितिमा त के नयाँ के पुराना, के कम्युनिस्ट के नकम्युनिस्ट होइन, पहिला देश जोगाउने हो।
पहिलो कुरो हेर्नुहोस् हो, अनि हो त यति बेला
त्यस पछाडि हाम्रा आन्तरिक मामिलामा हाम्रा धेरै असहमति होलान्, तर हाम्रो राष्ट्रिय मामिलामा चाहिँ हामी एकजुट हुनुपर्छ भनेर देखाउन सके खोइ
हेर्नुहोस्, नयाँ पार्टीको राजनीतिक एजेन्डा फरक होला, तर राष्ट्र त सबैको हो नि।
एउटै हो नि।
राजनीतिक एजेन्डाको हिसाबले चुनावमा उहाँहरू चाहिँ छुट्टा छुट्टै एजेन्डा लिएर जानु होला होइन, जानु पनि भयो, हामीले साथ पनि दियौँ, तर नेसनको निमित्त त नेसन फर्स्ट त सबैले भन्नुपर्ने होला नि होइन। प्रतिपक्ष दलको नेताले यति बेला चाहिँ सर्वदलीय बैठक बोलाउनुहोस्, प्रधानमन्त्रीज्यूले चाहिँ सल्लाह लिनुहोस् भन्ने होइन क्या, प्रधानमन्त्रीज्यूले चाहिँ चासो व्यक्त गरेर बोलाउनु पर्ने हो। कसैको मुख हेर्दिनँ, कसैसँग बैठकै बस्दिनँ भनेर हुँदैन। राज्यसभा सभापतिले हिजो जुन चाहिँ पहल कदमी गर्नुभयो नि, त्यो एकदम सल्युटेबल छ।
होइन। अनि अस्ति 11:30 बजे राति मध्यरातमा प्रधानमन्त्रीले स्ट्याटस लेखे पछाडि त भजन मण्डलीले त तलबाट जय होस् प्रधानमन्त्री कि जय होस् भनेर लेखिरहेको थियो त, त्यही पनि हिंसा रोकिएन।
हेर्नुहोस्, खै जय होस् मात्र पनि लेखे जस्तो लागेन मलाई। त्यहाँ स्ट्याटसको कमेन्टमा तपाईँले हेर्नुभयो भने अहिले नेगेटिभ कमेन्ट नै आउन थाल्यो।
हेर्नुभएको छ है।
हेर्नुहोस्, हिजोका दिनमा सब पोजिटिभ कमेन्ट आउँथ्यो, अहिले प्रधानमन्त्रीलाई सचेत पनि गराएका छन्, थेक्न नसक्ने परिस्थिति छ।
तर भजन मण्डलीले पनि थेग्न सकेन अहिले होइन।
हेर्नुहोस्, किन भन्दा मुलुक पहिलो हो, नेसन फर्स्ट हो। हेर्नुहोस्, हामीलाई व्यक्ति प्रधान होइन के। हेर्नुहोस्, यहाँ राष्ट्र चाहिँ पहिलो कुरा हो। त्यहाँदेखि को व्यक्ति सत्तामा पुग्छ को व्यक्ति सत्तामा पुग्दैन भन्ने कुराले हामीलाई कुनै पनि अर्थ राख्दैन, सकेसम्म राम्रो व्यक्ति पुगोस् भन्ने हो। त्यही भएर हामीले 72 वर्षकोलाई लखटेर 36 वर्षकोलाई ल्याएको। 36 वर्षको ल्याउँदाखेरि चाहिँ उसले कमसेकम आफ्नो इफोर्टहरू चाहिँ अधिकतम प्रयोग गरोस् भन्ने हो हाम्रो। जे होस्, अब आज प्रधानमन्त्रीज्यूको सम्बोधन आउने भन्ने कुरा छ होइन, गृहमन्त्री चाहिँ फिल्डमा जाने भन्ने कुरा छ, तराई जाने भन्ने कुरा छ।
गृहमन्त्री अरू बेला चाहिँ उहाँ रसुवामा गाडी खस्दा चाहिँ दौडेर पुग्ने होइन, उहाँ तराईतिर कता कता पुरै उहाँ के अरे त्यो गोप्य क्यामेराले खिच्दै उहाँ चाहिँ मल ल्याएको कि के तस्करी गरेको हेर्न जाने, अनुगमन गर्न जाने, यत्रो घटना भइसक्यो। उहाँलाई त झन् दुख्न पर्ने नि त, रोइ कराई गर्ने नि त उहाँ मान्छे मर्दा त।
तपाईँ अहिले त यहाँ के देखियो भन्दा
अहिले जानु परेन, पिए पठाएको अरे भने कप्तानगञ्जका मान्छेहरूले गृहमन्त्री खोजिरहेका छन्, तर गृहमन्त्रीले पिए खटायो भनेर समाचार आइरहेछ
आइतबारदेखि आज बुधबार होइन कि बिहिबार हो?
होइन त? आज बुधबार हो,
बुधबार। यो 4 दिनको बिचमा आज पहिलोपटक गृहमन्त्रीलाई देखियो। हेर्नुहोस्, आज बल्ल देखियो।
यो देख्नु हो कहाँ
हेर्नुहोस्, प्रधानमन्त्री कार्यालयबाट बिहिबार, हेर्नुहोस्, आज प्रधानमन्त्री कार्यालयबाट बाहिर गर्दाखेरि बल्ल पहिलोचोटि अनुहार देखियो।
कहाँ बुधबार नि, आज बिहिबार।
हेर्नुहोस्, हिजो चाहिँ उहाँ तराईमा चाहिँ बाक्लै राम्रो उपस्थित थियो उहाँको होइन।
तराईमा ए हिजो तराई जानुभएको थियो?
हिजोको दिन, हिजो होइन भने हिजोको दिनमा भने के होइन होइन।
ए म त हिजो जानुभएछ कि भनेर।
त्यस कारणले गर्दाखेरि अब जे होस्, अब हामीले भनेको धार्मिक सद्भाव कायम गरौँ।
कहाँ अझ दुर्गा प्रसाई लगाएको आरोप सुन्नु न, जुन जुन ठाउँमा गृहमन्त्री पुगेर आए त्यही त्यही ठाउँमा चाहिँ दङ्गा भइरहेछ भन्दैछन्।
अब त्यो आरोपको पछाडि त म लाग्दिनँ होइन। यति बेला चाहिँ अब कसले के के आरोप लगायो भने यति बेला सबै मिल्न पर्ने समय हो होइन।
हो त।
एकअर्काले आरोप प्रत्यारोप गर्ने नै होइन, जसले जहाँबाट सक्छ त्यहीँबाट यो चाहिँ कमसेकम यो दन्किएको आगो निभाउने प्रयत्न गर्ने हो होइन। अब 3 जनाको ज्यान गइसक्यो
तर हिन्दू मुस्लिम सुन, त्यो हिन्दू मुस्लिम भनेर भड्काउनेहरूले पनि एउटा कुरा चाहिँ के सम्झिनुपर्छ भने देश रह्यो भने तिमी नेपाली हौला, अनि त्यस पछाडि हिन्दू र मुस्लिम हौला क्या, अनि धर्म रहला होइन, अथवा देश रह्यो भने तिमी नेपाली भन्ने रहला।
हो, अनि तिम्रो धर्म बस्ला हो।
आज हिन्दू खतरामा पर्यो, मुस्लिम खतरामा पर्यो भनेर जो जो चाहिँ उचालिरहेका छन् नि होइन, जो जो चाहिँ तपाईँको अहिले आन्दोलनमा गइरहेका छन्, भोलि देशै रहेन भने चाहिँ होइन के भन्छ?
हेर्नुहोस्, पहिलो कुरो पार्टी भन्नेहरूले पनि पार्टीभन्दा माथि उठ्नुपर्छ। देश रहेन पार्टी रहने हो होइन।
एक्ज्याक्टली।
अर्को धर्म भन्नेले पनि पहिला देश बचाउन पर्यो, देश बच्यो भने धर्म बचिहाल्छ। हेर्नुहोस्, यी सबै कुरा त संवादबाट चाहिँ भोलि टुङ्गिहाल्छ, नटुङ्गिने कुरै छैन, संवादबाटै टुङ्गिन्छ। तर यत्रो धनजनको क्षति किन, व्यापारिक कङ्ग्रेसमा क्षति किन होइन? त्यहाँ मोटरसाइकलहरू चाहिँ तपाईँको सबै एक ठाउँमा भेला पारेर जलाएको दृश्य हेर्नुहोस् होइन। त्यो हेर्दाखेरि मलाई जेनजी विद्रोहको झल्को देख्यो। आज त्यहाँ धुवाको मुस्लो, आगोको मुस्लो होइन जसरी देखिएको छ, सडकमा त्यसरी नै टायर जलेको छ। त्यहाँदेखि सकेसम्म म त यहीँ अहिले नै भन्छु, प्रधानमन्त्रीज्यू अब उहाँलाई त अब नेपाली सेनाको हेलिकप्टरमा चार्टर गरेर कसरी जाने हो, गएर त्यहाँ चाहिँ हिन्दू मुस्लिम सबैलाई मञ्चमा राखेर उहाँले सम्बोधन गर्नुपर्छ। अब राष्ट्रको नाममा काठमाडौँबाट मात्रै सम्बोधन गरेर चाहिँ अब खै त्यहाँ त आगो बल्या बलै छ, दन्दनी लाया लाइ छ। त्यस कारण त यो अलि चाँडै नै हुनपर्ने थियो। त्यही भएर हामीले पटक पटक भन्यौँ अलि चाँडै गरौँ, अलि परिपक्व निर्णय गरौँ होइन, कमसेकम संवाद गरौँ, संवादहीनता हुन भएन। यही बिचमा पनि त हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको चाहिँ एउटा तपाईँ हामीलाई नै चाहिँ तपाईँको के भएको होला भन्न चाहिँ पर्ने खालको कुरा के छ भन्दा राजसभा सभापति र प्रधानमन्त्रीजी बिच अझ पनि भेटघाट भएको छैन। हेर्नुहोस्, प्रधानमन्त्रीले पार्टी सभापतिलाई पटक पटक बोलाएर के गर्ने सभापतिजी भन्नु पर्दैन भन्नुहोस् त।
कहाँ हुन्छ?
राजसभा छुट्टै सरकार छुट्टै हो त।
सरकार चलाउने मामलामा तपाईँले हस्तक्षेप नगर्नुहोस्, पार्टी चलाउने मामलामा हामी हस्तक्षेप गर्दैनौँ भन्ने छ अरे त नि।
उहिले त्यो कुरा आयो समाचारमा होइन।
आज हिजोको समाचार पनि आइरहेछ त, हिजो चर्काचर्की पऱ्यो केन्द्रीय कमिटीमा भन्ने आइरहेछ।
ल हेर्नुहोस् त अब अनि अब आज रवि लामिछानेज्यू एकदम चाहिँ पत्रकारसँग पनि नबोलिकन उहाँ एकदम चाहिँ अब जनताको त्यो जो दुःखद निधन भएको छ, झन्झनको क्षति भएको छ, उहाँ एकदम सिरियस हुनुपर्छ। हिँड्नु सिरियस हुनु पनि भएको छ रवि लामिछाने, तर यही सिरियसनेस चाहिँ सरकारका व्यक्तिहरूमा हुन पर्यो होइन। सरकार चाहिँ कटिबद्ध भएर लाग्नु पर्यो। नेपाली सेना सडकमै उत्रिँदा पनि समस्याको समाधान हुन नसक्नु भनेको यो चान्चुने कुरा छ त।
एउटा कुरा सर होइन, यहाँनिर अब कन्सपिरेसी भने पनि भनौँ, मैले त धेरै अफवाहहरू नफैलाउँ भन्ने नै मैले प्रयास गरिरहेको छु। 23 गते, भाद्र 23 गते नेपाली सेना खटियो, यस्तै गरी तपाईँको सेनाको गाडीमुनि युवाहरू सुते, सेना ठुलो ठुलो हेरेर बस्यो। त्यो बेला पनि कर्फ्यू लगाइएको थियो। जिल्ला समन्वय तपाईँको जिल्ला सुरक्षा समिति मार्फत चाहिँ सेना पनि फिल्डमा खटाइएको थियो। एपिएफ, तपाईँको जनपद प्रहरी र सेना खटिएको थियो। अहिले त्यहाँ पनि त्यही अनुसारै जिल्ला सुरक्षा समिति के भन्छ त्यो समितिकै अनुसार चाहिँ त्यहाँ खटिएको जस्तो मलाई लाग्छ। केन्द्रबाट कुनै निर्णय त्यहाँ भएको छ? केन्द्रबाट सेना खटाउने निर्णय भएको छ?
अब हेर्नुहोस्, अब यहाँ मैले सुनेको छैन।
सुन्नु न, कुनै सुन्नु भएको छ समाचार केन्द्रबाट? छैन होइन।
हेर्नुहोस्,
सेना खटियो हो, सेना खटियो, सेनाले कमान्ड लिएको पनि देखियो, बन्दुक तेर्स्याएको पनि देख्यौँ, तर पनि जनताले सेनालाई पनि टेरेनन्।
टेरे, जनताले सेनालाई पनि टेरेन, सेनाले बन्दुक तेर्स्याउँदा पनि जनता प्रदर्शनमा उत्रिए, सेना पनि त्यहाँ असफल भयो।
बल सुन्नु
अब सेना पनि असफल भएपछि अब हामीले भरोसाको माथि गर्ने सबैभन्दा जटिल प्रश्न चाहिँ यहाँ आयो क्या।
हो। अब कतै सुन्नु, यही खेल त होइन। अब एउटा बाँकी थियो धरोहर नेपाली सेना। नेपाली सेनाले आजसम्म देश बचाइरहेको थियो, जस्तो सुकै सङ्कट पनि टारिरहेको थियो। सेना निक्लियो भनेपछि पछाडि बाढी पीडित, भूकम्पदेखि लिएर यस्ता चाहिँ तपाईँको चाहिँ आन्दोलनहरूमा पनि उसले चाहिँ 24 घन्टाभित्र आन्दोलनलाई आफ्नो नियन्त्रणमा ल्याएको थियो। तर आज त सेना सडकमा गएको पनि 3 दिन भइसक्यो, 72 घन्टा भइसक्यो होइन, अझै पनि नियन्त्रणमा आएन भनिसके पछाडि अब एउटा नेपाली सेना बाँकी थियो। नेपाली सेनालाई पनि चाहिँ तपाईँको चाहिँ असफल बनाएर कतै विदेशी सेना भित्र्याउने ग्रान्ड डिजाइन त कसैले गरिरहेको छैन। त्यस कारण यो आन्तरिक, क्षेत्रीय, अन्तर्राष्ट्रिय कारण हुनसक्छ।
होइन, एकछिन के
हेर्नुहोस् है, आज त्यहाँ पनि कुरा भएछ, राष्ट्रिय सुरक्षा परिषदको बैठकमा पनि आन्तरिक, क्षेत्रीय र अन्तर्राष्ट्रिय कारण भनेर यहाँ 3वटा विषयमा चाहिँ गम्भीर छलफल भयो भन्ने छ।
सुन्नु न, ग्रान्ड डिजाइन
यो कुरा हामीले हेर्नु सोमबारबाट उठाएको छौँ। यो कुरा आन्तरिक र चाहिँ अन्तर्राष्ट्रिय कारण हुनसक्छ यहाँ र क्षेत्रीय कारणहरू हुनसक्छ, यसमा चाहिँ गम्भीर हुनपर्छ।
हो त।
अब बल्ल आज त राष्ट्रिय सुरक्षा परिषदको बैठक भएको छ। हेर्नुहोस्, नियमले त राष्ट्रिय सुरक्षा परिषदको बैठक अथवा राष्ट्रपतिज्यूको आदेशमा बल्ल सेना चाहिँ सडकमा निक्लिने हो। राष्ट्रपति र प्रधानमन्त्री बिच 4 महिनाको बिचमा भेटघाट छैन असम्म।
राष्ट्रपतिले आदेश दिएको आएको छ त समाचार?
राष्ट्रपति र प्रधानमन्त्री बिच 4 वर्ष 4 महिना भयो भेटघाट छैन भनेर समाचार आइरहेको छ क्या।
धन्न हिजो रवि लामिछाने चाहिँ ब्रिफिङ गर्न गए।
त्यो शपथ ग्रहण कार्यक्रममा बाहेक प्रधान न्यायाधीशको शपथ ग्रहण कार्यक्रम, मन्त्रीको शपथ ग्रहण कार्यक्रम, प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रम बाहेक प्रधानमन्त्री र राष्ट्रपति बिच गम्भीर विषयहरूमा जो छलफल गर्नुपर्छ नि, प्रधानमन्त्रीको पनि त अभिभावक त राष्ट्रपति हो नि होइन, त्यो कुरा त प्रधानमन्त्रीले बुझ्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि स्टाटसकै भरमा देश चल्दैन। हेर्नुहोस्, र बालुवाटार र सिंहदरबार, सिंहदरबार र बालुवाटार गरेको भरमा पनि देश चल्दैन। देश भनेको बालुवाटार र सिंहदरबार मात्रै होइन, मेची महाकाली पनि।
एउटा कुरा चाहिँ क्लियरली हामीले के बुझ्नुपर्छ भने यसलाई कसैले कन्सपिरेसी थ्योरी भन्छ, हाइपोथेटिकल भन्छ भने पनि भनौँ, तर बङ्गलादेशमा तपाईँको अल्पसङ्ख्यक हिन्दूमाथि प्रहार हुँदाखेरि भारतमा कत्रो ठुलो हलचल भयो, त्यहाँको हिन्दूहरूलाई बचाउन पर्यो भनेर भारतमा ठुलो ऊ भयो। यद्यपि बङ्गलादेशसँगको उनीहरूको सम्बन्ध बिग्रिसकेको कारणले गर्दा, शेख हसिनाको कारणले गर्दा भारतीय सेना त्यहाँ जान सकेन। तर नेपालमा हिन्दूहरूमाथि आक्रमण जारी रह्यो भने भारतले केही न केही चाहिँ तपाईँको एक्सन लिन्छ भन्ने कुरा त क्लियर हो।
अब
भोलि तपाईँको नेपालका हिन्दूहरूमाथि यस्तो भयो भन्ने बित्तिकै भारत एकातर्फबाट आउँछ, अनि तपाईँको अल्पसङ्ख्यकमाथि हुने भयो भन्ने बित्तिकै अनिखेरि युरोपियन युनियन र वेस्टर्नहरू चुप लाएर बस्छ, अनि प्लेग्राउन्ड त दुइटाको हुने भयो, हामी चाहिँ अनिखेरि यहाँ पिसिने भयो कि।
तपाईँ अब हामी हेर्नुहोस्, वेस्ट बङ्गाल, बिहार, युपी हेर्नुहोस्, 3वटा त अझ उत्तराखण्ड पनि होइन, 4वटा भारतको ठुला ठुला प्रदेश नेपालको सिमानासँग जोडिया छ
सबैभन्दा बढी तपाईँको त्यो के भन्छ इलेक्ट्रिक त्यो सिट भएको क्षेत्र के भन्छ त्यसलाई, कन्स्टिट्युएन्सी भएको क्षेत्र, 80वटा सिट त उसमा मात्रै छ, युपीमा मात्रै छ।
हो। हेर्नुहोस् है, त्यसमाथि पनि युपी जहाँ योगी आदित्यनाथ हिन्दू, कट्टर हिन्दू होइन, त्यही गर्दा त्यहाँबाट प्रभाव पर्न सक्छ। खुल्ला सिमाना छ जुन होइन त अहिले सुरक्षाकर्मीले सिमानामा चाहिँ कडाइ गरे भन्ने छ, पछिपत्र हेरेको कुराहरू छ। सुरक्षाकर्मीले पनि चाहिँ दिन चाहिँ रात नमनिकन काम गरेको छैन। सुरक्षाकर्मीले जुन ढङ्गले खटाइएको छ नि, उनीहरूलाई बन्दोबस्तीका सामानसहित खटाउनु पर्ने थियो, त्यहाँबाट राज्य चुक्या होला, तर सुरक्षाकर्मीले चाहिँ 24 घन्टा पानी नखाए पनि अलिक गस्ती गरिरहेछन्।
यो यही कुरा हामीले तपाईँ यही कुरा हामीले भने होइन सर, यही कुरा हामीले योभन्दा अगाडि तपाईँ हामी सीमा अवलोकनमा जाँदाखेरि पनि यो चाहिँ गर्नुपर्छ, डिजिटल तपाईँको इन्ट्री आउने पनि जानेको पनि राख्नुपर्छ भने हो नि। पछि पनि हामीले के भन्छ नयाँ सरकार आइसके पछाडि पनि सबैको डिजिटल इन्ट्री चाहिँ राख्नु भनेर भने हो नि त। तर अब अहिले चाहिँ परिचय पत्र भनेको छ, तर पनि सबैको इन्ट्री चाहिँ राख्नुपर्छ कि सर?
मैले त्यति बेला पनि जति बेला सिमानाको समस्या आयो नि, नागरिकताको समस्या आइसके पछाडि हो, हाम्रो भारतसँग रोटीबेटीदेखि लिएर सबै सम्बन्ध छ होइन, चिनभन्दा अझै राम्रो विशिष्ट सम्बन्ध छ, त्यसलाई हामीले नकार्न सक्दैनौँ। तर नेपालीहरू पनि भारत जाँदाखेरि के कति कामले जाने हो, उनीहरूलाई रेकर्ड राख्ने व्यवस्था गरौँ। भारतीयहरू पनि नेपाल आउँदाखेरि कति दिन आउने, कति दिन बस्ने, के काम हो भन्ने व्यवस्था गरौँ र त्यसको निम्ति बरु व्हाइट कार्डको व्यवस्था गरौँ। मैले त्यति बेलै भनेको थिएँ, हेर्नुहोस्, कार्डको व्यवस्था गर्थ्यौँ, व्हाइट कार्डको व्यवस्था गरौँ न होइन।
ए कार्ड,
त्यो कार्डमा चाहिँ डिजिटल कार्ड होस्, त्यहाँ क्युआर कोड राखिदिउँ, क्युआर कोड राख्ने बित्तिकै को मान्छे कुन जिल्लाको कसको छोरो होइन, 3 पुस्तै खुलाएर क्या होइन, फलानु ठाउँमा जाँदैछ, ससुराली जाँदैछ अथवा मावली आउँदैछ होइन, अथवा चाहिँ काम कारबारको सिलसिलामा व्यापार व्यवसाय सिलसिलामा जाने आउने गर्दैछ भने पनि व्हाइट कार्डको व्यवस्था गरौँ। अझै उति बेला नै जति बेला बुद्धिनारायण श्रेष्ठहरू हामी सिमानामा गएर चाहिँ त्यति बेलाको चाहिँ गृहमन्त्रीलाई एउटा रिपोर्ट बुझाएका थियौँ, त्यति बेला हामीले के भनेका थियौँ भन्दा हरेक चाहिँ 3-3 किलोमिटरमा चाहिँ सशस्त्रको पोस्ट राखौँ, पुग्छ पनि सशस्त्र। र हरेक चाहिँ तपाईँको चाहिँ चेकपोस्टको नजिक नजिक होइन चाहिँ अलि अत्याधुनिक सिसी क्यामेरा राखौँ होइन, बोर्डरमा सिसी क्यामेरा व्यवस्था गरौँ। कमसेकम त्यहाँ चाहिँ तारबार अथवा पर्खालको व्यवस्था गर्न नसके पनि सिसी क्यामेरा त राख्न सकिन्छ नि होइन, धेरै चिज लाग्दैन नि। तर त्यो पनि अब त्यति बेलादेखिको राज्यले त्यो सुन्दै सुनेन होइन। अब हामीले गएर त्यति बेला गृहमन्त्री, रक्षा मन्त्री सबैलाई भन्यौँ, बहुत सिरियस उहाँहरू एकदम घोत्ले नि, ओहो कति राम्रो योजना ल्याउनु भयो भनेर होइन। पछि त्यो त के गर्ने भन्दा एउटा कानले सुन्ने अरू कानले उडाउने, हामीले चाहिँ रिपोर्ट पेस गर्ने, त्यो रिपोर्ट त हामी बाहिर निस्किने बित्तिकै, ढोकाबाट बाहिर निस्किने बित्तिकै त्यो रिपोर्टै च्यातेको आवाज आउने, डस्टबिनमा फालिदिने, रिपोर्ट च्यातेको आवाज आउने भने क्या हेर्नुहोस्, ढोकाबाट बाहिर निस्किने बित्तिकै।
उडाइदिने, च्यातेर डस्टबिनमा हालिदिने,
अनि यसरी मुलुक चल्छ। त्यसले गर्दा अघिल्ला सरकारहरूले पनि त्यो काम गर्न सकेनन्। पटक पटक प्रधानमन्त्री हुँदा पनि उनीहरू चाहिँ यो सिमानाको मामलामा, सुरक्षाको मामलामा असफल भएकै हो। र पटक पटकको अन्तर्वार्तामा तपाईँले अहिले पनि हेर्नुहोस्, मैले पटक पटक भनेको छु, काठमाडौँ भनेको टेरोरिस्टहरूको हब भइसक्यो होइन, यहाँ चाहिँ 16 देशका नागरिकहरू आएर अवाञ्छित गतिविधि गरिरहेछन्, कोही टेलिफोन बाइपास गर्छन्, कल बाइपास गर्छन्, कोही बैङ्कको एटिएमै ह्याक गर्छन् होइन, कोही चाहिँ तपाईँको अहिले चाहिँ यौन धन्दामा आइसकेछन् होइन। चाहिँ तपाईँको चाहिँ ल हेर्नुहोस् त कत्रो ठुलो हेरासमेन्ट अहिले चाहिँ ठमेलतिर भइरहेको रहेछ, त्यत्रा चाहिँ विदेशी महिलाहरू आएर त्यो ढङ्गको हेरासमेन्ट गर्ने रहेछ।
के को आएको भने ल्याएको चाहिँ ल्याउने चाहिँ खोइ त गिरो हो।
भनेपछि पछाडि तपाईँ हो त्यही त, त्यो तपाईँ मान्नुहोस् नमान्नुहोस्, यो रोहिङ्ग्या पनि कुनै न कुनै ग्रुपले ल्याएकै हो, यसको अनुसन्धान राम्ररी होस्।
अब त जस्तो तिनीहरू खोइ त अनुसन्धान कसले ल्यायो त, कसले खाइरहेछ त्यो टाका?
हेर्नुहोस्, र यो सेक्सुअल होइन, यो सेक्सुअल अनि यो सेक्सुअल चाहिँ तपाईँको हेरासमेन्ट गर्ने अथवा सेक्सुअल पर्पजको निमित्त पनि जति आइरहेछन्, केन्याबाट समेत आइरहेछन्, यिनीहरू पनि कसै न कसैले ल्याएकै हो।
कति हजार टाका रे, कति हजार टाका त्यो कुन डाकाले खाइरहेछ?
हेर्नुहोस् अब को हो कि यो बिचौलिया, यो बिचौलियालाई होइन यसरी बिक्ने चाहिँ तपाईँको चाहिँ टाका खाने डाकाहरूलाई कारबाहीको दायरामा ल्याउने नल्याउने, त्यहाँदेखि यहाँनिर राज्य चाहिँ अलिकति निर्मम भएर अगाडि बढ्न पर्छ।
अनि यसको मालिक खोइ त?
हाम्रो त के हो र, हामी ठाउँमा छैन, हेर्नुहोस् हामीले सल्लाह दिने मात्रै हो होइन, हामीले चाहिँ आम जनताको ज्यान गएको छ चिन्ता व्यक्त गर्ने हो, श्रद्धाञ्जली दिने हो, घाइतेहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्ने हो, क्षति नगर्नुहोस् होइन, त्यो चाहिँ जलाएर कसैको चाहिँ क्षति गराएर तोडफोड गरेर समस्याको समाधान हुँदैन होइन। हिन्दू भनेको नेपाली नै हो, मुस्लिम भनेको नेपाली हो, तपाईँहरू सबैभन्दा पहिला चाहिँ नेपाली हो, त्यसपछि बल्ल हिन्दू र मुस्लिम भएको हो, त्यो बुझ्नुहोस्। त्यहाँदेखि हामीले अहिले यहाँबाट भन्ने यति नै हो। अब अरू कुरा त जो जिम्मेवार निकायमा हुनुहुन्छ उहाँहरू सिरियस हुन पर्थ्यो र सिरियस भएर काम गर्न पर्थ्यो। यहाँ अलिकति चाहिँ तपाईँको चाहिँ ग्याप कहाँनिर भयो भन्दा राष्ट्रिय सुरक्षा परिषदको बैठक यत्रो लामो समयसम्म पनि बसाउन नसक्नु यो ठुलो कमजोरी, राष्ट्रपति प्रधानमन्त्री बिचको कम्युनिकेसन ग्याप हुनु, संवादैहीनता हुनु त्यो अर्को कमजोरी, र सर्वदलीय बैठकहरू पटक पटक होइन नडाकिनु। ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार छ होइन, अहिले बाहिर भएका दलहरूले त त्यो हस्तक्षेप त गर्दैनन् नि होइन, प्रधानमन्त्रीको चाहिँ कुर्सीमा बसेर प्रधानमन्त्रीलाई निकाल्न सक्ने हैसियत त छैन, संवैधानिक प्रधानमन्त्री हो, तर बोलाएर संवाद त गर्न पर्यो नि होइन। चस्मा खोलेर उहाँले वार्ता गर्न सक्नुहुन्न भने पनि चस्मा लाएर पनि गर्न पर्यो क्या होइन।
त्यही त, चस्मा लाएर कुरा गर्दा नि भइगयो।
चस्मा लाएर कुरा गरे भइहाल्यो नि, प्रत्यक्ष अनुहार नहेरे पनि होइन, कालो चस्मा लाएर कुरा गरे भइहाल्यो नि अनुहार नहेरिकन। त्यस कारणले गर्दाखेरि यहाँनिर ल्याक भएको छ।
तर बन्दुकले मात्रै सबै तपाईँको समाधान हुन्छ होइन, लाठी लाएर सबै समाधान हुन्छ उहाँहरूले सोच्नुभयो।
संसारमा त्यो हुँदैन, संसारमा त्यो भएको छैन। हेर्नुहोस् अब अहिले हेर्नु न तपाईँ,
केपी ओली त्यही सोचले फेल भए होइन, बालेन शाह त्यही सोचले फेल होला जस्तो लाग्यो। तपाईँको यही गृहमन्त्रीको कुरा गरौँ न भने होटेलमा छापा हान्न जाने अनिखेरि यत्रो हुँदाखेरि चाहिँ नजाने एकपटक भने, होटेलमा छापा हान्न चाहिँ आफू जाने होइन, अनिखेरि त्यत्रो चाहिँ सिमानामा के लुकी लुकी चाहिँ तस्कर हेर्न जाने, त्यत्रो गाडी खस्दाखेरि रसुवामा बाटो ठुलो बनाइदिनु जाने, बाटो सानो भएर गाडी खस्यो उहाँ ठुलो बनाइदिनु जानुभयो होइन, अनि त्यहाँ चाहिँ जानु पऱ्यो नि त।
अब हेर्नु न, अब यो चाहिँ अब हेर्नु न, तपाईँ प्रश्न गर्नुभयो होइन, बोल्न पर्ने कुरा मुखको क्यार आएको छ, कति छ कति छ बोल्नुपर्ने कुरा, तर अहिले बोल्न भएको छैन, अहिले संयम हुने हो। अब अहिले म तपाईँलाई यति भन्छु, आजलाई यति कुराले चित्त बुझाउनु, धेरै चाहिँ कुरा नगरौँ कि हामीले सामाजिक सद्भाव कायम गरौँ, धार्मिक सद्भाव कायम गरौँ। अब त्यहाँ धेरै जिल्लामा आज चाहिँ सबै धर्मका धर्मगुरुहरूले र्याली गरेका देखियो। यी माइतीघर मण्डलामा पनि हिजो धेरै धर्मगुरुहरूले त्यो धार्मिक सद्भाव कायम गर्ने हिसाबले बोलेको पनि देखियो। ऋषि धमलाले चाहिँ त्यहाँ अलिकति इनिसिएसन लिएर सबैलाई बोलाएर धार्मिक सद्भाव कायम गरौँ भन्ने ढङ्गले उहाँले त्यहाँ एउटा कार्यक्रम आयोजना गरे पनि देखियो। आम नागरिकले आफ्नो ठाउँबाट स्थानीय जनप्रतिनिधिहरू छन्, वडा अध्यक्ष छ, वडा सदस्यहरू हुनुहुन्छ, गाउँपालिका अध्यक्ष छ गाउँपालिका ठाउँमा होइन, गाउँपालिकाबाट सुरु भएको छ नि त यो घटना, फेरि बोर्डरबाट जम्मा 1.5 किलोमिटर वर रहेछ होइन। र यो घटना फेरि त्यो आइतबारको रातिको त्यो डिजे त्यहाँबाट सुरुवात भएको होइन रहेछ नि त फेरि यो घटना त।
झन्डा प्रकरणदेखि
यो त झन्डा प्रकरणदेखि रहेछ होइन। असारमा मुस्लिमहरूको चाड रहेछ, मोहरम, त्यो चाडमा चाहिँ झन्डा त्यहाँ बजारहरूमा चाहिँ टाँगिएको र चाड सकिसकेपछि त्यो झन्डा निकाल्न पर्ने भन्ने कुरा त्यहाँ सहमति भएको, त्यो ननिकालिसकेपछि त्यति बेला पनि पटक पटक झडप भएको।
मोहरम,
अब त्यहाँ झडप भएको भन्ने सङ्केत आइसकेको परिस्थिति अनि राष्ट्रिय सुरक्षा परिषद अथवा त्यति बेलाका चाहिँ नेपालको सुरक्षा अङ्गहरूले 3 वर्ष अगाडि नै तराईमा यस्तो हुनसक्छ है भनेर प्रतिवेदन बुझाइसकेको कुरालाई त्यो गम्भीर रूपमा अब 3 वर्षको बिचमा पहिला पनि सरकारहरू बन्यो, हेर्नुहोस् ओली थिए, ओलीले पनि गम्भीर रूपमा लिएनन्, सुशीला कार्कीजी हुनुहुन्थ्यो, उहाँले पनि गम्भीर रूपमा लिनु भएन।
यही कुरा अहिले गऱ्यो नि, हेर्नुहोस् न, अहिले यही कुरा गऱ्यो नि, मोरङ प्रशासनले चाहिँ के गर्यो भने, सुनसरी प्रशासनले हो क्या अरे, तपाईँको चर्चमा, मस्जिदमा र मन्दिरमा चाहिँ ठुला ठुला स्पिकर लाएर उ गर्न नपाउने होइन, डिजे बजाउन नपाउने भन्यो नि होइन। यही कुरा तपाईँको अलिक पहिला गरिदिएको भए, त्यो सुरक्षा संयन्त्रको चाहिँ रिपोर्ट पढेर यो कुरा पहिला लागू गरिदिएको भए त्यहाँ पिस एन्ड हार्मोनी त मेन्टेन हुन्थ्यो नि। भनौँ न, एउटै टोलमा बस्ने एउटा तपाईँको हिन्दू र एउटा मुस्लिम एकअर्काको चाहिँ खुनको प्यासी हुन्छ नि त। भोलि फेरि मर्दाखेरि, भोलि मर्दाखेरि ऊ पनि चाहिन्छ होइन, भोलि हिन्दू मर्दा नि मुस्लिम चाहिन्छ, मुस्लिम मर्दा नि हिन्दू चाहिन्छ, किनभने घरै जोडिएको छ।
यो त सम्भवै छैन। अनि हिजो चाहिन्छ
हिजो एकजना त्यहाँ तपाईँको मुस्लिम दाजुभाइले बोल्दै थिए, त्यहाँ मुस्लिम दाजुले के भन्दै थिए भने, ऊ यहाँ मन्दिर छ, 10 मिनट पर तपाईँको मस्जिद छ, न अल्लाहलाई समस्या भएको छ यहाँ मन्दिर भएर, न शिवलाई समस्या भएको छ यहाँ मस्जिद भएको भएर, हामीलाई चाहिँ किन समस्या हुने भनेर उनले बोलिरहेका छन्।
पैँचो पैँचो चल्छ, सरसापटी चल्छ, हेर्नुहोस् हो त, कति राम्रो कुरा, कति राम्रो कुरा ल हेर्नु त होइन।
कति राम्रो कुरा बोलेका छन्। तर तपाईँले भन्नुभयो भने 1.5 किलोमिटर बोर्डर छ क्या हो, यो सबै कन्सेप्टहरू आइरहेको कहाँबाट छ भने बोर्डरबाट आइरहेछ। एकातर्फ आरएसएसको ब्यानरै बोकेर हिँडेका छन्, अर्कोतर्फ चाहिँ पाकिस्तानको जस्तो देखिने झन्डा बोकेर हिँडिरहेछन्। अनि यसले त देश हाम्रो सिद्धिन्छ नि त।
होइन फेरि यस्तो छ, अब यहाँ फेरि अब पहिलेदेखि नै चाहिँ एकाउत्तरी मान्छेहरूले के पनि भन्दै थिए भन्दा अब मुस्लिमलाई अलिक गिराउनको निम्ति छोटा पाकिस्तान भन्ने कतिपयले होइन, अनि कतिपयले चाहिँ हिन्दूलाई चाहिँ तपाईँको अलिक उ गर्नको निमित्त चाहिँ अब पारी युपीमा चाहिँ आदित्यनाथ छ, अब के हो के हो भन्ने हिसाबले त्यसरी कन्सपिरेसी गर्ने के।
यो कुरा किन नबुझिरह हामीले?
तर हामी आफ्नो पटुकाको चाहिँ दरसँग नबाँध्ने फेरि।
कन्सपिरेसी होइन भने देशको झन्डा बोकेर हिँडेको छैन, अनिखेरि त्यही उनीहरूको चाहिँ आरएसएसको झन्डा बोकेर हिँडेका छन्, आफ्नो झन्डा बोकेर हिँडेको छैन, पाकिस्तानको जस्तो देखिने झन्डा बोकेर हिँडेको छ। त्यो त प्रश्न हामीले भनिदिनुपर्छ क्या सर, यो चाहिँ प्रश्न भनिदिनुपर्छ क्या।
अब हेर्नु,
हिन्दू हो भने तिमी नेपालको झन्डा बोकेर हिँड, नेपालको पनि त वैदिक सनातनी झन्डा हो नेपालको झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा वैदिक सनातनी झन्डा हो, त्यो झन्डा बोकेर हिँड्न नि त,
अब अहिले त्यो होइन शिवकै झन्डा बोकेर हिँड्न हो है
शिवको झन्डा बोकेर हिँड। वैदिक सनातनी नेपालको झन्डा हो ल, जसले जेसुकै भने पनि नेपालको झन्डा वैदिक सनातनदेखि रहिआएको झन्डा हो, त्यो आरएसएसको झन्डा किन बोक्नु पर्यो?
त्यो। अनि अर्को कुरो आज त्यो हेर्नुहोस्, अमरेश कुमार सिंहको एउटा अन्तर्वार्ताको क्लिप भाइरल भइरहेको छ होइन, तपाईँले पनि हेर्नुभयो होला।
अनि त्यो पाकिस्तानको झन्डा किन बोक्नु पर्यो?
कतारको एकजना शेख चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ दर्जनौँ मस्जिद बनाउनु त लगानी गर्न आएका होइन, त्यो चाहिँ तपाईँको चाहिँ प्रचण्डको नजिक भएका एउटा व्यापारीले प्रचण्डसँग जोडाइदिएर उनी आएर त्यस्ता गतिविधि गरे भनेर त्यो अमरेश कुमार सिंहको एउटा अन्तर्वार्ता अहिले भाइरल भइरहेछ। हेर्नुहोस्, त्यो अन्तर्वार्ताले पनि कति प्रभाव पारे होला होइन। मान्छे चाहिँ तपाईँ यसरी बोलिदिरहेको हुन्छन् बेला बेलामा, भरि चाहिँ तपाईँको चाहिँ मधेस विस्फोटनको तयारीमा छ भनेर बोलिदिन्छन्।
होइन फेरि यस्तो बेला जे पाए त्यो
हेर्नुहोस्, त्यस्तो भन्न हुँदैन नि होइन। नेताले भनिसके पछाडि त्यसको प्रभाव पर्न सक्छ। अब यसले सोसियल मिडियामा स्ट्याटस लेखेर चाहिँ सामाजिक सद्भाव कायम गरौँ, धार्मिक सद्भाव कायम गरौँ भने तिनीहरू पनि अगाडि लेख्छन् फेरि होइन।
आफू पहिला आगो लाउने अनि पछि फेरि आफै सद्भाव कायम गर।
अनि आफू चाहिँ पहिला चाहिँ प्रोभोक गरे जस्तो गर्ने होइन, त्यस्तो गर्न हुँदैन नि। त्यस कारणले गर्दा फेरि तराईका जनताहरू अलिकति चाहिँ कम चाहिँ शिक्षित पनि छन् हेर्नु, अशिक्षित त भन्दैन तर कम शिक्षित छन् क्या हेर्नुहोस्। अब त्यो हुँदाखेरि उनीहरूलाई के छ भन्दा धर्म भनेको चाहिँ अफिम जस्तो छ हेर्नुहोस् होइन। त्यसरी चाहिँ तपाईँको धर्म भन्ने बित्तिकै ज्यान फाले, हेर्नुहोस् त ज्यान गयो नि।
पेट बरु भोको होस् तर मतलब भएन, चामलको भाउ बढोस् आन्दोलन गरिँदैन, तर धर्म किनभने आस्थासँग जोडिएको विषय त्यो सबै जान्छन्।
हो हो,
आज मर्ने युवा पनि कति कलिलो छन् हेर्नुहोस् त, त्यो अर्को उनको भाइ हो कि को हो रोको, त्यो देख्दाखेरि त
ल हेर्नुहोस् त, हेर्नु त त्यहाँ छाती पिटेर ठ्याक्कै म संसद भवन अगाडि एकजनाले गोली लगाएर ढल्दै गर्दाखेरि अर्को एकजना साथीले होइन,
तिनले त कमाइहाल्यो नि, सांसद बनिसके,
अर्को एकजना साथीले चाहिँ त्यहाँ जुन दृश्य देखाएको थियो नि होइन, अब त्यो जस्तै मैले आज अनुभव गरेँ कि।
उनले त सांसद बन्यो त।
त्यस कारणले गर्दाखेरि यो कसैले पनि यसमा राजनीति नगरौँ, कसैले पनि साथ धार्मिक सद्भाव चाहिँ अथवा घृणा फैलाउने हिसाबका गतिविधि नगरौँ। र सोसल मिडियामा आएर त्यो टिकटक रिलमा कतिपयले होइन जसरी चाहिँ तथानाम भनिरहेको थियो तिनीहरूलाई कारबाहीको दायरामा ल्याउँ र धार्मिक सद्भाव कायम गरौँ, मुलुकलाई छिटोभन्दा छिटो चाहिँ यो आगोको दन्दनीबाट बचाउँ, जोगाउँ, यही हो भन्ने हाम्रो।
त्यही त, राज्य प्रोएक्टिभ हुनु पऱ्यो कि। मैले अस्ति पनि भनेको थिएँ होला, मेरो हजुरआमाले भन्नुहुन्थ्यो कि सुन्नु नि, यहाँ सुन्नु, यहाँ सुन्नु न,
होइन, अलिकति मलाई चित्त नबुझेको अर्को कुरा छ क्या, मधेसका सांसदहरू यति बेला काठमाडौँ बस्ने होइन नि, आइतबारै राजनीति भइसकेपछि
अरे बब्लु गुप्ताले आज बिहान स्ट्याटस लेखेको उनकै गृह जिल्लामा आज यस्तो भयो, स्ट्याटस आज बिहान लेखेको उनकै गृह जिल्लामा सिरामा यस्तो भयो, आज निर्वाचन क्षेत्र हो।
अब कति बोल्ने कति नबोल्ने होइन, त्यस कारण त अब
होइन, देखेको कुरा त सर, मेरो ब्रह्मले देखेको कुरा त होइन, जोसुकै रिसाओस् म त बोल्छु।
टाइम टाइमकी बात है, सुन, समय समय आए पछाडि होइन चाहिँ तपाईँको चाहिँ गर्नुपर्छ।
मेरो बाउ रिसाए पनि म बोलिरहेको छु।
अब अहिले यति बेला चाहिँ सबैलाई शान्त हुनको निमित्त हामीले आह्वान गरौँ। कमसेकम राजसभा सभापतिले कोशीका सांसदहरूलाई, मध्य प्रदेशका सांसदलाई बोलाएर आज होइन।
अनि रवि मात्रै भए पनि जानुपर्छ कि सर, एक थान ज्यान हो होइन, देशको लागि बरु कुर्बान होस् कि सर।
हो, अब हेर्नु न कस्तो चाहिँ अचम्म भयो भन्दा प्रधानमन्त्रीको भूमिका पनि रवि लामिछानेले निर्वाह गर्नुपर्ने स्थिति भयो।
होइन त, तपाईँको राष्ट्रपतिसँग मिटिङ, सर्वदलीय बैठक,
हेर्नुहोस्, हिजो गगन थापादेखि लिएर सबैले रवि लामिछानेको प्रशंसा गरे। हेर्नुहोस्, हिजो गगन थापा रवि लामिछानेको नाम लिनै चाहन्थेन। हिजो चाहिँ तपाईँको चाहिँ बैठकमा हेर्नुहोस् त, उहाँहरू चाहिँ तपाईँको दुईजना एकदम चाहिँ संवाद र रवि लामिछानेको उहाँहरूले प्रशंसा गरेको, कमसेकम रासोपाले चाहिँ इनिसिएसन लियो। अहिले रासोपाभित्रकै पनि म त हेर्नुहोस् 50% भन्दा बढी सांसद, त्यो 60-70 नै होला, उनीहरूलाई नै भित्र मन कुडिया छ। हेर्नुहोस्, प्रधानमन्त्रीको भूमिका ल अरू मन्त्रीहरूको भूमिका सन्दर्भमा हेर्नुहोस् किन चाहिँ यो ढङ्गको चाहिँ पार्टी भइरहेछ। हेर्नुहोस्, अरूले भने जस्तो उतै उही अमरेश कुमार सिंहले भने जस्तो 15 सालमा पनि दुई तिहाई फापेन, त्यस पछाडि पनि फापेन, अब पनि फाप्दैन भन्थ्यो नि अमरेश कुमार।
त्यो त अमरेश कुमारले मात्रै भनेको छ र भने तपाईँको चर्चित ज्योतिषी अङ्गिरस नेउपानेले पनि भनेको छ यो देशमा भाइ दुई तिहाई फाप्दै फाप्दैन, 5 वर्ष कुनै सरकार टिक्दै टिक्दैन।
जे भने त्यति भइरहेछ क्या। अनि ज्योतिषीले भन्नु छुट्टै कुरा भयो कि अमरेश कुमार सिंह यस्तो यस्तो कुरा भन्दै हिँडिरहेको थियो क्या पहिला पनि। त्यस कारण त अब के के भइरहेछ उहाँहरू बिच। अब हेर्नुहोस्, अब त्यो कतिपय कुराहरू उहाँहरूले त्यो गर्वमा राख्नु भएको छ होइन, चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ गुम्साएर राख्नु भएको छ पार्टीभित्रै पनि, मलाई जहाँसम्म लाग्छ होइन भने यस्तो किसिमको परिस्थिति हुँदाखेरि पुराना दलहरूमा बरु उनीहरूले देश लुट्यो होला, करप्सन गर्यो होला, तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ उनीहरूले चाहिँ लुट्नुसम्म लुट्यो होला, तर पनि राष्ट्रिय सहमति गर्ने विषयमा त उनीहरू एक ठाउँमा पुगिहाल्थे। हेर्नुहोस्, यो किसिमको चाहिँ राष्ट्रिय चाहिँ अथवा चाहिँ सर्वदलीय बैठक बनाउने बसाउने क्रममा चाहिँ उनीहरू राख्थे पनि राख्थे।
होइन, तपाईँको नै 10 वर्ष लामो माओवादी आन्दोलनलाई सेफ ल्यान्डिङ गर्न पनि राजनीतिक दलहरूले भूमिका खेलेकै हो, त्यसलाई भुल्नु हुँदैन।
हो हो,
मधेस आन्दोलन त्यत्रो मधेसको विद्रोह भयो, अहिलेका पुस्ताले बिर्से होलान्, त्यो मधेस आन्दोलनलाई सेफ ल्यान्डिङ गर्न पनि यो राजनीतिक दलहरूले भूमिका खेलेकै हो।
अनि हो दलले भूमिका खेलेकै हो,
तपाईँको त्यति बेला 103वटा कि 106वटा सशस्त्र जत्थाहरू थियो मधेसमा, ती सबलाई मूलधारमा ल्याउने काम पनि यिनीहरूले नै गरेको हो होइन।
हो गरेको
विप्लव छुट्टिएर चाहिँ गए होइन, अर्को वैद्य छुट्टिएर कता कता गए, क्रान्ति गर्छु, एकीकृत क्रान्ति गर्छु भन्दै उनीहरूलाई मूलधारमा ल्याउने काम पनि यिनीहरूले गरेकै हो होइन। त्यस पछाडि टिकापुर घटना प्रकरण भयो, त्यसको तपाईँको बरु त्यो लाल आयोगको प्रतिवेदनै लुकाएर भए पनि त्यसलाई सेफ ल्यान्डिङ गराइ छाडे होइन।
हो त, गराएर छोडे।
यस्ता धेरै घटनाहरू सेफ ल्यान्डिङ, कपिलवस्तु प्रकरण होइन,
कपिलवस्तु प्रकरण भयो त्यत्रो होइन, हिन्दू र मुस्लिम होइन, हिन्दू र मुस्लिमको त्यत्रो दङ्गा भयो, स्तन काटेर योनिमा चाहिँ भाला रोपेर, त्यो त झन् दर्दनाक थियो। त्यो पनि दलहरूले अन्ततोगत के गरे भन्दा चाहिँ सर्वदलीय हिसाबले धार्मिक गुरुलाई राखेर त्यहाँ चाहिँ तपाईँ धार्मिक सभा गरे र चाहिँ त्यहाँ र्याली गरे। र्याली गरेपछि त्यो पनि अन्त्य भयो त्यति बेला पनि।
नेपालगञ्जमा अस्ति देख्नु भएन कस्तो भएको थियो।
हो, अब नेपालगञ्ज झन् चाहिँ तपाईँको चाहिँ एकदम इपिसेन्टर हो, त्यो त झन् खतरनाक ठाउँ हो। त्यस कारण त अब यो सबै कुरालाई राज्यले नजरअन्दाज गर्न हुँदैन। राज्य चाहिँ एकदम संयमित भएर सुरक्षाकर्मीले गरेको कामलाई म सल्युट गर्छु। वास्तवमा उनीहरू एकदम खटिया छन् होइन। अब अहिले डिएसपी नै घाइते भयो भनिरहेछन् एउटा, त्यो आइतबारै राति पनि एकजना इन्सपेक्टरको त चिरपटले हानेर टाउको पक्लक्कै रे, हेर्नु 6 टाँका रे टाउकोमा होइन।
अनि त्यस्तो भएपछि गोली त लाग्छ, गोली सुन्नुहोस् न,
अब त्यहाँ गोली पनि कसले चलायो भन्ने पो यहाँ आशंका रहेछ त अहिले।
त्यहाँ संसद भवनमा पनि त्यस्तै गरी नहानेको भए त्यो टिओबीको बाइक नि बुडुङ बुडुङ गोली पड्काएको थियो, नपड्केको भए त्यहाँ पनि प्रहरीले गोली चलाउँदैन थियो क्या सर। यति कुरा हामीले बुझिदिनुपर्छ क्या, प्रहरी पनि मान्छे हो, उसले जानी जानी कसैलाई पनि गोली चलाउँदैन क्या, ऊ माथि नै तपाईँको सुरक्षा थ्रेट भएपछि गोली चलाउने हो नि त।
तपाईँ हेर्नुहोस्, म त्यो दिन नि 24 गते त्यो बानेश्वरको आकाशे पुल तर्दै थिएँ कि, 23 गते आकाश 23 गते आकाश पुल तर्दै थिएँ।
23 गते भन्नुहोस् न,
आकाशे पुलभरि भाँचिने गरी मान्छे थियो, माथिबाट हेरिरहेको थिएँ क्या, जो जेनजीको उमेरभन्दा माथिका थिए उनीहरू सडकमा थिएनन् होइन।
हामी लाइभ हेरिरहेको थियौँ यहाँ,
जेनवाई जेनजेड टाइपका मान्छेहरू चाहिँ आकाशे पुल माथि बसेर हेरिरहेको थिए, जेनजी तल सडकमा थियो।
जेनजी चाहिँ तल आन्दोलन गरिरहेको थिए।
अनि म त्यो आकाशे पुल तर्नको निमित्त 5 मिनट जति लाग्यो होला छिचलेर, हेर्नुहोस्। अनि त्यहाँ म त्यो छिचल्दा छिचल्दै उता चाहिँ दक्षिणपट्टि साइडबाट त्यो जो सबवे छ नि होइन, त्यताबाट एउटा ग्रुप गुटुटुटुटुटु गइहाल्यो। हेर्नुहोस्, म हतार हतार गरेर त्यहाँ छिचलेर चाहिँ निस्केँ। एकछिन पछाडि बटाङ र बुटुङ बटाङ र बुटुङ गर्न थालिहाल्यो। हेर्नु
हो, त्यो जब बाइक बडाङ र बुडुङ पड्किनु थाल्यो नि त्यस पछाडि गोली चल्या हो।
हो,
यो कुरा त्यो आयोगले रिपोर्ट गरेको छ कि छैन थाहा छैन। अब यो पटक पटक हामी भनिदिइरहेछौँ
अब त्यो हेर्नुहोस्, त्यो त बिबिसीको डकुमेन्ट्रीले लुकायो। हेर्नुहोस्, यहाँ त के के भएको छ, कसले के के गर्यो, यो चाहिँ भनिसाध्यै छैन क्या।
होइन। त्यो तपाईँले अब अस्ति त्यहाँ भन्नुभयो नि त,
जो जो देखाउनु पर्ने कुरा थियो होइन, आयोगको प्रतिवेदनमा जे जे आउन पर्ने कुरा थियो होइन, जसको प्रत्यक्ष संलग्नता थियो, जसले चाहिँ तपाईँको चाहिँ आह्वान गरेका थिए, खै त उनीहरूलाई त लुकाइयो नि मेन क्यारेक्टरलाई त।
आज पनि त त्यो तपाईँको ल सिराको गोलबजारमा प्रहरीलाई त्यो के भन्छ तपाईँ घाइते हुने गरी नहिर्काएको भए गोली चल्थ्यो होला त।
बिचरा अब त्यत्रो चाहिँ संरचना जलाएको छ, प्रहरी टुलटुलो हेरेर बस्नुपर्ने अवस्था पनि छैन।
प्रहरी पनि त मान्छे हो नि त, प्रहरी पनि मान्छे हो क्या।
अनि बिचरा त्यो प्रहरीको चाहिँ खानकी, प्रहरीको खटाई, प्रहरीको तलब, प्रहरीको लगाई, प्रहरीको सुताई हेरेर नेपालको प्रहरी त्यति खट्नु भनेको, नेपालको प्रहरी भन्नुहोस्, सशस्त्र प्रहरी भन्नुहोस् अथवा सेनाई भन्नुहोस्, त्यो खटाइ भनेको उनीहरूले त्यो आउटस्ट्यान्डिङ खटाइ।
अनि त्यही 20-25 हजारको तलबमा चाहिँ तपाईँको मरी ज्यान फाल्ने गरी काम पनि गर्नु छ, अनि अब्जस पनि खानु छ, अनि जागिर छोडेर मान्छे जाँदैन, बरु खाडीमा सेक्युरिटी गार्ड बन्न।
अब्जस मात्रै हो र उता चाहिँ दोषी पनि ठहर गर्छ। फेरि गोली कसले चलायो भन्दा फलानुले चलायो भने दोषी ठहर गर्छ, चाहिँ कारबाही गर्छ, विभागीय कारबाहीदेखि लिएर चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ कारबाही पनि पर्छ, उही पर्छ। हेर्नुहोस्
इन्सपेक्टरदेखि माथिका सबै बचिहाल्छन्, इन्सपेक्टरदेखि माथिका कोही कारवाहीमा पर्दैनन्।
त्यही 24 गते पनि हेर्नुहोस् त, 24 गतेको घटनामा हेर्नु न, खोलामा त्यसरी चाहिँ लखटी लखटी पिटेको छ प्रहरीलाई होइन। बिचरा अब उनीहरूले ज्यान त जोगाउनु पऱ्यो नि, मान्छेको अन्तिम विकल्प भनेको ज्यान जोगाउने हो हेर्नुहोस् होइन। हालाकि त्यो युद्ध थिएन होइन, त्यो आन्दोलन थियो होइन। गोली चाहिँ तपाईँको चाहिँ त्यो ढङ्गले चल्यो त्यति बेला। जे भए पनि त त्यहाँ आएको प्रतिवेदनहरू पऱ्यो पनि त पूर्णता आएन नि। कोही प्रतिवेदन तयार भयो खोल्न मिल्दैन भन्छ हेर्नुहोस् होइन। अब खोल्यो भने के हुने हो? त्यस कारणले गर्दाखेरि अब यो सबै चाहिँ तपाईँको चाहिँ अब के भन्नु, पेन्डोराज बक्स जस्तो छ। अब कुन दिन खुल्छ त्यति बेला के हुने होला, अब कसको के उद्देश्यले के भइरहेछ हामी बुझ्न सक्ने अवस्थामै छैन कि।
मैले त्यति बेलै केपी ओली र रमेश लेखकलाई समात्दाखेरि नै भनेको थिइनँ भने प्रहरीको आइजिपीलाई पनि समात्नुपर्छ भनेर। त्यति समातेको भए यो कुराहरू धेरै कुराहरू निराकरण हुन्थ्यो क्या, धेरै कुराहरू निराकरण हुन्थ्यो क्या।
अब राज्यका संवैधानिक
तपाईँ हो डिफेन्स गर्नुभयो, कहाँ हुन्छ पछि हुन्छ भन्नुभयो।
सुन्नु संवैधानिक भनेका निकायमा बस्नेहरूकै विषयमा पनि अहिले विभिन्न किसिमका प्रकरण आइरहेछ। अख्तियारकै प्रमुख विषयमा उकेराले लेखा लेखै छ हेर्नुहोस् होइन, हिम्मत गरेका छन्, लेखा लेखै छन्, हाने हाने छन् होइन।
केपी दाई चाहिँ मान्छे रहेछन् है, हिम्मतिलो रहेछन् क्या है।
हामी बोल्न सक्दैनौँ, हामी डर लाग्छ होइन। उनीहरू अब चाहिँ एउटा राज्यको चौथो अङ्ग हो, त्यो ढङ्गको उनीहरूको फेरि फेरि पावर पनि होला होइन। पावर सेन्टरसँग चाहिँ तपाईँको चाहिँ कहीँ केही नै होला, जे होला नहोला थाहा छैन, होला नहोला थाहा छैन उनीहरूको।
के होला थाहा छैन, तर केपी दाईले खुलेर होइन तपाईँको रवि लामिछानेको बारेमा पनि, बालेनको बारेमा पनि, सुदन गुरुङको बारेमा पनि, सुदन गुरुङको पहिलो जागिर जाँदाखेरि पनि, अहिले तपाईँको प्रेम राईको बारेमा पनि उनले छाती खोलेर जुन हिसाबले लेखेका छन् नि, उनको पत्रकारितालाई सलामै छ।
तर हेर्नुहोस् अब पछिल्लो समयमा हेर्नु त रवि लामिछानेले 12 भाइ भनेकीहरू बरु रवि लामिछानेप्रति एकदम नरम देखिया छ। कमसेकम यो मान्छेले राजनीतिक चाहिँ चेतना चाहिँ रविले चाहिँ तपाईँको चाहिँ देखायो, राजनीतिक संस्कार देखायो होइन।
अनुग्रहित देखेका छन् बरु होइन, राजनीतिक चरित्र देखाए।
एउटा चाहिँ कुशल राजनीतिज्ञमा हुनुपर्ने भूमिका निर्वाह गर्यो भनेर हिजो दिनभरका 12 भाइ, अरू भाइहरू पनि, तपाईँहरू जस्तो सोसल मिडियाहरूले पनि सबैले रवि लामिछानेको प्रशंसा नै गरे होइन। र सरकारको कमी कमजोरी गर्छन् उनीहरूले खुलेर आलोचना गरेका छन्। दुई तिहाईको सरकारै भए पनि उनीहरू सत्य तथ्य समाचार छाप्ने क्रममा डराएको छैनन् अहिले चाहिँ, यो चाहिँ प्रष्ट देखिया छ होइन। उनीहरूले कहीँ कतै अब कतिपयले ग्राउन्ड जिरो भनेर चाहिँ ग्राउन्डमै गएर रिपोर्टहरू पनि चाहिँ लेखेका छन् होइन। यो चाहिँ जे होस्, जहाँ जहाँबाट जे जे भएको भए पनि
कहाँ भने राजसभाका एक दुईवटा सांसदहरूले त अझ के लेखिरहेछन् भने तपाईँहरूले केही दिनलाई चाहिँ ब्रेकिङको नाममा सत्य समाचार नछापिदिनु होला, किनभने सामाजिक सद्भाव कायम राख्नुपर्छ भनेर लेखिरहेछन्। के भने त्यो मैले बुझिरहेको छैन। पीडामा त त्यहाँका मानिसहरू पनि होला नि त, एउटा न एउटा पक्ष त पीडामा होला,
हिजो जेनजी विद्रोह हुँदाखेरि त्यो छेद विच्छेद तस्बिर राखेर आफ्नो सोसल मिडियाको रेटिङ बढाउनेहरूले अहिले यो कुरा गर्न सुहाउँछ भने क्या, कस्तो चाहिँ तपाईँको चाहिँ त्यो चरित्र क्या हेर्नु।
सुहाउँछ हो। त्यही भएर दृष्टिकोण रहेछ क्या, सबै कुरा चाहिँ दृष्टिकोण रहेछ।
त्यस कारणले गर्दाखेरि मैले चाहिँ पहिले सुरुवातदेखि नै भनेको छु नि, जो मान्छेमा नैतिकता छैन ऊ चाहिँ नेता बन्छ, नैतिकता हराएपछि मान्छे नेता बन्ने हो।
त्यही
त्यही भएर अलिकति भए पनि नैतिक बन्नुपर्छ भन्ने हिसाबले म नेता नभएको क्या, सबै कुरा चटक्कै छोडेर बसेको।
भएर दोषी चस्मा चाहिँ त्यो दोषी चस्मा चाहिँ त्यसै लेखाएर हिँड्दैछ क्या सर होइन। त्यही भएर मैले आज चस्मै बदलेको छु।
के पावर हाल्नु भयो?
पावर हालेर आएँ, अलिकति क्लियर देखिन्छ कि भनेर बढाएँ।
ए पावर बढाउनु भयो, पावर बढाउनु भयो, ए ठिक छ। अब यो पावर चाहिँ प्रधानमन्त्रीले बढाउनु पर्ने थियो, गृहमन्त्रीले बढाउनु पर्ने थियो, तपाईँले बढाउनु भएछ, ठिकै छ।
सुन्नु न, सुन्नु न, म अझ
तपाईँ पनि अब राजा नभएको देशको युवराज हो नि त, तपाईँलाई पनि पाला आउँछ किन
सुन्न, नामले युवराज हुँदैमा कामले युवराज हुँदैन।
होइन? अब के थाहा यहाँ चाहिँ तपाईँको चाहिँ के हो के हो यहाँ होइन, जो पनि जति बेला पनि जे पनि हुन सक्ने भयो। हेर्नुहोस्, एक दो दोहोरा सुरुवाल त सबैले सिलाएर बस्नुपर्ने स्थिति छ।
त्यो एक दुईवटा भाइहरू माइतीघरमा उफ्रिरहेको थिए हिजो होइन, मलाई त यस्तो लाग्यो त्यो अस्ति अस्ति माइतीघरमा उफ्रिने तपाईँले भन्नुहुन्थ्यो नि त्यो लासको अगाडि बसेर रुनीहरू सांसद भए, अब यो भाइ पनि सांसद हुन्छ जस्तो लागिरहेको छ मलाई। दाइ दाइ भन्दै आउँथ्यो बेला बेला, अहिले त उनी कता कता हराइरहेछन्। हिजो चाहिँ कता माइतीघरमा टुप्लुक्क देखेँ क्या, मलाई त्यो मनमा चाहिँ के भित्र के लाग्यो भने अब यो भाइ पनि सांसद बन्ने बेला भयो कि जस्तो लाग्यो क्या मनमा।
अब होइन यहाँ त यही रहेछ क्या होइन, आन्दोलनमा जाने अनि आफ्नो ज्यान चाहिँ जोगाउने, अनि चाहिँ तपाईँको चाहिँ आन्दोलनलाई भड्काउने, अनि त्यस पछाडि त्यही नै सबभन्दा ठुलो नेता बनेर आउने, उसलाई नै फेरि सबैतिरबाट चोख्याउने, फेरि डिजाइनमा चोख्याउने पनि होइन।
अँ अँ अँ
अब अहिले त्यही जेनजी विद्रोहको जुत्ता जस्तै तराईमा चाहिँ अहिले जो धार्मिक चाहिँ विद्रोह भयो त्यहाँ चप्पल देखाइरहेछ नि।
त्यो चप्पल हेर्नुहोस् त।
अब खै त हिजो जेनजीको जुत्ता यस्तो, जुत्ताको मालिक नि उस्तो भन्नेहरू कहाँ गयो त?
तर एउटा कुरा चाहिँ हिन्दू पक्षले पनि मुस्लिम पक्षले पनि के बुझ्नुपर्छ भने जसले उकासेर लडाइरहेका छन् त्यो उकास्ने केही थान नेताहरूले, जसरी जेनजीलाई उकास्ने केही थान नेताहरूले चाहिँ सफलता पाए, उनीहरूले स्वाद चाखे। अझै पनि जेनजीका बाबाहरू खाडीमै हो, अझै पनि जेनजीका बाबाहरू खाडीमै हो, तर तिनको नाम भजाएर खानेहरू सबै चिल्लो गाडीमा छन्।
चिल्लो गाडीमा,
अस्ति गाडीको कुरा गरेको मलाई गाली गर्दै थिए, त गाडीको कुरा गर्ने भन्छस्। अहिले हेर्नुहोस् जेनजी आन्दोलन पछाडि नेता बनेकाहरूले अधिकांश चिल्लो गाडी चढेर हिँडेका छन्।
चिल्लो गाडी अब
व्यवसाय के, यिनका इन्कम के हो, यिनका पारदर्शी स्रोत के हो, केही छैन, तर सबलाई चिल्लो गाडी चाहिएको छ।
त्यति।
त्यसकारण तपाईँको नाममा आज हिन्दू र मुस्लिमको नाममा जसले भड्काइरहेका छन् नि हिंसा, तिनले पनि भोलि त्यस्तै गरी चिल्लो गाडीमा चढ्ने हो, तपाईँ हामी जाने खाडीमै हो क्या।
त्यस कारणले गर्दा म फेरि पनि भन्छु होइन, हात जोडेर भन्छु, आम चाहिँ तपाईँको हिन्दू र मुस्लिम धर्मावलम्बीहरूलाई तपाईँहरूलाई जसले उकासेको भए पनि होइन, अन्ततोगत्वा तपाईँहरूको लासमाथि लासलाई भर्याङ बनाएर उनीहरू राजनीतिको चाहिँ तपाईँ शिखरमा पुग्छन्। नेता बन्ने उनीहरू हो, सांसद बन्ने उनीहरू हो, मुख्यमन्त्री यता चाहिँ तपाईँको चाहिँ केन्द्रको मन्त्री उनीहरू नै बन्छन्। तपाईँहरू यसरी सडकमा आएर चाहिँ होइन एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ हत्या, हिंसा, लाठो मुङ्ग्रो, घरेलु हतियार प्रदर्शन गरेर अथवा चाहिँ जलाएर समस्याको समाधान हुँदैन। भोलि यो सबै हेर्नुहोस् चाहिँ तपाईँ आन्दोलनमा तपाईँ सिसी क्यामेराले सबै हेरेर सबलाई चाहिँ कानुनी कठघरामा ल्याउँछ। हेर्नुहोस्, होइन भन्नुहोस् त, जेनजी विद्रोहका अहिले पनि कति चाहिँ दाजुभाइ दिदीबहिनीहरू अहिले पनि जेलमा छन् होइन, तर जो चाहिँ तपाईँको माइकिङ गर्दै कुदिरहेको थियो उनीहरू सांसद भइसक्यो। हेर्नुहोस्, त्यही गर्दा तपाईँहरू अहिले जसरी चाहिँ तपाईँको चाहिँ फिल्डमा खटिएर होइन त्यहाँ विद्रोह गरिरहनु भएको छ, भोलि तपाईँहरू सबैको हातमा हतकडी लाग्छ अन्ततोगत्वा। हेर्नुहोस्, मन्दिर मर्ने शहीद हुने हो होइन, परिवारलाई केही चाहिँ तपाईँको राहत हुने हो होइन भने अरू चाहिँ तपाईँको जसले जे जे चाहिँ गतिविधि त्यहाँ नराम्रो गतिविधि गरेको छ उनीहरूलाई राज्यले कारबाहीको दायरामा ल्याइ नै हाल्छ। त्यस कारण त आफैले आफैको खुट्टामा किन बन्चरो हान्नुहुन्छ? कमसेकम आफ्नो जीवनयापन चलिरहेछ होइन, रोजगारी भयो नि नभए नि बिहान बेलुकाको चाहिँ तपाईँको चाहिँ छाक त टरिरह होला होइन, कमसेकम मजदुरी गर्नु होला। अब यस्तो झमेलामा चाहिँ कोही पनि नपर्नुहोस्, कसैले उकास्यो भन्दा कोही पनि सडकमा नजानुहोस्, आफ्नो घरमा बस्नुहोस् होइन, मिठो मसिनो खानुहोस्, सकेसम्म छिमेकीलाई पनि त तपाईँको चाहिँ आन्दोलनमा नजाने निम्ति आह्वान गर्नुहोस्।
त्यही त, यो कुरा चाहिँ हामीले
हामीले भन्ने अहिले यही नै हो। किन भन्दा यो कुरा मैले किन भनिरहेको छु भन्दा त्यो चैत्रको चाहिँ 15 गतेको आन्दोलनमा पनि होइन कति चाहिँ जेलमा गए होइन होइन चाहिँ तपाईँको चाहिँ अब त्यसका पनि अब नायकहरू को को थिए उनीहरू कस्तो फुक्काफाल भए होइन। पछि चाहिँ तपाईँको चाहिँ भदौको 23 र 24 गतेमा पनि नायकहरू सबै नेता भए होइन। अब हेर्नुहोस् त बिचरा त्यो चाहिँ तपाईँको लैलीमा लाएर गएकाहरू सिसी क्यामेराको फुटेज हेर्दै उनीहरूलाई चाहिँ चिराप झ्याप पार्दै चाहिँ तपाईँको अहिले पनि मुद्दा मामला खेपिरहेछन्।
हो त,
परिवारको बिचली छ, छोराछोरीको बिचली छ, श्रीमतीको बिचली छ, परिवार चाहिँ अहिले पनि शोकमा छ। त्यस कारणले गर्दाखेरि यस्ता चाहिँ गतिविधिहरूमा कसैले उकास्यो भन्दामा कोही पनि नउकासिनुहोस्। यो अन्ततोगत्वा एक थान को छ त्यहाँ त्यसलाई नेता बनाउनुको निमित्त हो, कसैलाई नेता बनाउनुको निमित्त तपाईँहरू ज्यान नफाल्नुहोस्।
त्यत्रो टिकापुर घटना भएर एक थान रेशम चौधरी र उसको परिवारको मात्रै उत्थान भएको होइन, यो कुरा नबिर्सिनुहोस् क्या।
अनि हो
त्यत्रो टिकापुर घटना भयो थरुहटको लागि भन्दै,
त्यत्रो थारूको निमित्त भनेर आन्दोलन गरियो। हेर्नुहोस् कसको निमित्त गराएर रहेछ भन्दा रेशम चौधरीको बाउ सांसद भए, रेशम चौधरी सांसद भए, श्रीमती सांसद। ल हेर्नुहोस्, एक थान परिवारको निमित्त त्यत्राको ज्यान गयो, कति कष्ट पाए, अझै पनि जेलमा होला त्यहाँ।
त्यति होइन,
हेर्नुहोस्, हत्यामा चाहिँ प्रमाणित भएकाहरू त अझै पनि जेलमा होला नि। हेर्नुहोस् त, आग्रे भएको परिस्थिति भयो, बर्बरता त्यहाँ होइन, चुटाइ पिटाइ कुन ढङ्गले भयो होइन, त्यो अब चाहिँ किन अहिले भन्नु।
त्यति मात्रै हो र त्यहाँ कस्तो बर्बरता अपनाएको छ राज्यले भन्ने कुरा उनीहरूले भइहाल्छ।
त्यसो भन्दा यो एक थान चाहिँ कुनै एउटा व्यक्तिलाई नेता बनाउनुको निमित्त चाहिँ यस्ता किसिमको गतिविधिहरूमा कोही पनि सामेल नहुनुहोस्।
एउटा कुरा चाहिँ भन्नै परिन्छ क्या, मेरो हजुरआमाले भन्नुहुन्थ्यो बेला बेलामा होइन, हेर केटा बोकाले दाइँ हुने भए गोरु किन चाहियो भन्नुहुन्थ्यो होइन। अब फेसबुकबाटै देश चल्ने भए त किन प्रधानमन्त्री चाहिन्थ्यो र होइन, कुसकै प्रधानमन्त्री बनाएर राखे पनि भइहाल्छ भन्थे कतिपयले त। अब अहिले त हाम्रो प्रधानमन्त्रीको पाला पनि त्यही भयो। यसो हेर्दाखेरि त्यो कोणबाट मान्छेले हेर्छन्। अर्को कोणबाट अस्ति हामीले कुरा गरेका थियौँ संविधान संशोधनको विषयमा, आज प्रचण्डले पनि उठाए संविधान संशोधन हो कि पुनर्लेखन हो, कन्फ्युजिङ छ।
भन्ने कुरा अस्ति डाक्टर विजय मिश्रले पनि उठाउनु भएको रहेछ। यो त जनमत सङ्ग्रहमा लैजाने पनि उनीहरूको डिजाइन छ भन्ने कुरा। तपाईँको यो जुन आन्दोलन भड्किएको छ अहिले, यसले सबैभन्दा बढी फाइदा कसलाई गरेको छ थाहा छ? राजसंस्थावादी र हिन्दूवादीहरूलाई धेरै फाइदा गरेको छ। हिन्दू राष्ट्र चाहनेहरू पनि अहिले उग्र भएर आइरहेका छन्। राजसंस्थावादीहरू त हस्ताक्षर अभियान भन्दै अहिले देशव्यापी भ्रमणमा गइरहेका छन्। आजै मात्रै पनि पूर्व राजा ज्ञानेन्द्र शाहको तपाईँको विज्ञप्ति पनि आयो भन्ने कुरा आएको छ होइन। त्यो असीम शाहको स्ट्याटस अनि संविधान पुनर्लेखनको लागि दलहरूको असन्तुष्टि, त्यसलाई जनमत सङ्ग्रहमा लैजाने बालेन शाह र असीम शाहको डिजाइन होइन, कतै त्यही डिजाइनलाई चाहिँ सक्सेसफुल बनाउनको लागि यो सबै त भइरहेको छैन सर। दलहरूले असन्तुष्टि जनाए पछाडि अब यहाँ त तपाईँको जनताको म्यान्डेट त, बहुसङ्ख्यक हिन्दूहरूको म्यान्डेट त अब हामी जनमत सङ्ग्रहमा जानु पर्यो, हिन्दू धर्म बचाउनु भए पनि जनमत सङ्ग्रहमा जानु पर्यो भन्ने त उनीहरूको राय छ। मैले आज त्यही हालेको थिएँ होइन, दुई तिनवटा डिजाइनमध्ये एउटा चाहिँ जनमत सङ्ग्रहमा जाने नै डिजाइन हो भनेर डाक्टर विजय मिश्रले भन्नुभएको छ, किटेरै भन्नुभएको छ। मलाई चाहिँ कतै कतै त्यतैतर्फ देश होइन कोर्स त्यतैतर्फ दौडिरहेको हो कि जस्तो लाग्यो।
अब तपाईँले अलिक गम्भीर क्वेसन गर्नुभयो, अलिक गहकिलो। अब यो क्वेसन चाहिँ अब 1-2 हप्ता पछाडि यसको जवाफ दिउँला होइन। अब अहिले जवाफ दिनु मिल्दैन यसको होइन। कतिपय कुराहरू चाहिँ नबोल्दा पनि मिठा हुन्छन्।
नबोलेरै मिठा मिठा
अहिले यो नबोल्ने विषयमा कतिसम्म चाहिँ बोल्नु भन्दा 308 धारामध्ये 245 धारा चाहिँ संशोधन गर्नुपर्ने भन्ने विषय चाहिँ संविधान पुनर्लेखनको विषय नै हो। त्यो भइदिए भए त बरु अस्ति जेनजी विद्रोह सँगसँगै संविधान जलाइदिए भए भइहाल्थ्यो, अन्तरिम संविधान जारी गरे भइहाल्थ्यो होइन।
अन्तरिम संविधान जारी गरे भइहाल्थ्यो, एउटाले खेसरा लेखिदिइहाल्थ्यो रातभरिमा।
अनि होइन चाहिँ तपाईँको एउटा चाहिँ टिमलाई जिम्मा लगाइदिए भइहाल्थ्यो होइन। हिजोको संविधान नि हामीले लेखे होइन, अरूले लेखिदिया हो। हेर्नुहोस् कुन भाषामा लेखिदिएको थियो, पछि कुन भाषा उल्था गर्यो होइन।
त्यही पनि हाम्रो गोविन्द बोहरा ब्रह्माण्डहरू चाहिँ संविधान लेखेर रेडी बनाएर राखिरहेका छन् उनीहरूले।
त्यस्तो यो जस्तो कुरा नगरौँ होइन, अझ अलिक सिरियस कुरा गरौँ न होइन। यो मान्छे त
त्यही पनि कतिपय मान्छेहरू तपाईँको संविधान लेखेर पुरा रेडी बनाएर राखिरहेका छन् नि त।
त्यस कारणले गर्दाखेरि जे होस्, यो राज्यले जुन ढङ्गले गम्भीर हुन पर्थ्यो, गम्भीर हुनपर्ने मामलामा चाहिँ गम्भीर हुनुपर्छ। हेर्नुहोस्,
होइन, गम्भीर भएकै हो कि जस्तो लाग्यो। सबै कुरा खेल अनुरूपै अगाडि बढिरहेको हो कि जस्तो पनि लाग्छ। किनभने हामी मान्छे हौँ, मान्छेले सबै दृष्टिकोणबाट सोच्नुपर्छ, एकहोरो दृष्टिकोणबाट मात्रै सबै सोच्नु मिल्दैन जस्तो लाग्छ। त्यसमाथि पनि हामी क्रिटिकल्ली हेर्ने मान्छेहरूले चाहिँ क्रिटिकल एनालाइसिस चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर पर्दा अगाडि जे देखिएका छन् पर्दा पछाडिका सत्य पनि ती मात्रै हुन् जस्तो चाहिँ मलाई लाग्दैन कि।
त्यो त संसारमै पनि चाहे सिभिल वारमा होस्, चाहे चाहिँ अब यो अमेरिका र इरान जस्तो वारमा होस् होइन, तपाईँ त्यही अमेरिका र इरानको वार हेर्नु न होइन, इजरायलले चाहिँ तपाईँको चाहिँ मजाले भिडाइदियो नि होइन, स्वाद लियो नि इजरायलले होइन।
इजरायलले त मजाले
अब चिनले हतियार बेच्दैछ हेर्नुहोस् होइन, उसले पनि मजाले फाइदा लिने भयो।
उसलाई नि फाइदा।
त्यसले गर्दा कतिपय कुराहरू चाहिँ बाहिर बसेर वाचडग मात्रै हुँदा पनि हुने रहेछ, त्यो राम्रो हुने रहेछ। त्यस कारणले गर्दाखेरि सबै कुराहरूमा सबै कुरा चाहिँ एकैचोटि एकै घाटमा तपाईँले खोज्नु हुँदैन, अड्कले अड्कले खोज्नुपर्छ।
त्यही त केपी ओलीलाई निमन्त्रणा आएन, भारतको निम्तो आएन, निम्तो आएन भने निकै रोइलो थियो। म भारत भ्रमणमा जान्छु, भारत भ्रमणमा जान्छु भनेर सार्वजनिक रूपमा पनि एक दुईचोटि बोले होइन। अझ महेश दाजुले त यति असारको यति गते भनेको अर्को वर्षको असारसम्म पनि उहाँको भ्रमण भएको थिएन। त्यस पछाडि जब निम्तो आयो भनेको निम्तो आएर जाने तयारी गर्दा गर्दै उहाँ त बोरिया बिस्तारै बाँध्न नपाइकन सुपारीटार पुग्नु पऱ्यो बालुवाटारबाट होइन। अब ठ्याक्कै यही बेला फेरि यो हिंसा भड्किएको एक दिनभित्रै चाहिँ तपाईँको बालेन शाहलाई निम्तो आएको भनेर भारतीय परराष्ट्र मन्त्रालय, विदेश मन्त्रालयले पनि त्यसलाई एक्नोलेज गर्यो होइन। अब निम्तो हामीले पठाइसकेका छौँ भनेर उसले भन्यो। अब निम्तो मान्न पाउने हुन् कि नपाउने हुन् बालेन शाहले भन्ने कुरा मलाई डाउट लाग्न थाल्यो कि सर।
अब यस्तो भनौँ यसलाई, केपी ओलीले त्यति बेला 26 पटक चाहिँ विभिन्न माध्यमबाट भारतमा आउँछु भनेर समाचार पठाएको हेर्नुहोस्। 27औँ पटक चाहिँ अनि भारतले अति गर्यो चाहिँ तपाईँको चाहिँ भनेर आइज न आइज भनेर बोलाएको। अब भदौको 29 गते हो 31 गतेबाट भ्रमण थियो क्या होइन, अब उनी जान पाएनन्। 24 गते चाहिँ भ्रमण जानुपर्ने मान्छे, दिल्ली जानुपर्ने मान्छे सुपारीटार जानु पऱ्यो होइन, कुम्लो कोटोरो बोकेर।
सुपारीटार गयो।
अब अहिले पनि फेरि अब प्रधानमन्त्रीलाई भारतको भ्रमण भन्ने छ। अब अझै नेपालको तर्फबाट त आधिकारिक कुरा आउँदै आएन, कस्तो गुपचुप हेर्नु न।
नेपालले एक्नोलेज गरेको छैन।
अब कति चाहिँ तपाईँको जनतालाई पारदर्शी ढङ्गले भन्दै हुँदैन भने के, भारतले निम्तो पठाएको छ होइन, बरु हामी चाहिँ तपाईँको समय चाहिँ तय गर्दैछौँ, कहिले जाने अथवा नजाने के हो, 2 वर्षसम्म भ्रमणै नगर्ने हो कि भन्ने विषयमा नेपाली जनतालाई गुमराह राख्न चाहिँ हुँदैन क्या। जनता खालि मतदाता र करदाता मात्र चाहिँ हुँदै होइन क्या। हेर्नुहोस्, यो देशको बोनाफाइड वंशजको नागरिकको हैसियतले हरेक चाहिँ नेपाली नागरिकले त्यो बुझ्न पाउनुपर्छ क्या।
होइन, नेपालको प्रधानमन्त्री कहाँ जाँदैछ कहाँ जाँदै छैन, होइन, त्यहाँ जाँदाखेरि के के कामहरू हुन्छ, सम्झौताहरू के के भएका छन्, यो कुरा चाहिँ बुझ्न पाउनुपर्छ कि। तर अब अहिले पनि त्यस्तै समय परेको छ, यसलाई चाहिँ अहिले समयको मात्रै रूपमा लिउँ, होइन। हाम्रो प्रधानमन्त्री 5 वर्ष यो देशको नेतृत्व गर्नुहुन्छ, त्यो अपेक्षा गरौँ। अपेक्षा गर्न त पाइयो नि, होइन, अहिले त अपेक्षा गर्ने नै हो।
होइन, 5 वर्ष त होला जस्तो लागेन। हिजो रासोपाकै केन्द्रीय कमिटीका कुराहरू सुनिसके पछाडि त
तेरिका जुङ्गा चल्यो कुरा बुझ्यो। अब तपाईँ त्यहाँ हेर्नु न, यो भनेको कुरा चाहिँ तपाईँ मैले जति बेला उहाँ प्रधानमन्त्री हुनुभएको थियो त्यो दिन सम्झेर भने के, होइन, प्रधानमन्त्रीको शपथ ग्रहण गर्नुभयो नि उहाँले, त्यो दिनलाई सम्झेर भनेको मैले, होइन, आज सम्झेर भने होइन नि त। त्यस कारणले गर्दाखेरि 5 वर्ष प्रधानमन्त्रीले यो सरकार अथवा देश हाँक्नुहोस्, शुभकामना छ, होइन। र यो सँगसँगै एउटा कुरो म के भन्छु भने रवि लामिछानेले भनेको शब्द फेरि पनि सम्झिन्छु, अहिले यति बेला रासपालाई अथवा प्रधानमन्त्रीलाई ढाल्न सक्ने प्रतिपक्ष दल छैन। रासपा ढल्यो भने रवि लामिछाने आफ्नै खुट्टामा अल्झेर लड्छन् र ढल्छन्। सरकार ढल्यो भने प्रधानमन्त्रीज्यू आफ्नै खुट्टामा अल्झिनुहुन्छ र लड्नुहुन्छ, ढल्नुहुन्छ। अरूले ढाल्न सक्ने स्थिति छैन।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।